नमस्ते दर्शकवृन्द, म पृथ्वी राई। आज चाहिँ मैले छुट्टै चिठी लिएर आएको छु। तपाईँहरू सामु चाहिँ मैले आज चिठी लेखेको छु। यति धेरै चिठी लेखेको छु कि एउटा चिठी देशव्यापी त्यो तरिकाले आज मैले चिठी लिएर आएको छु। चिठी चाहिँ मैले सबैलाई लेखेको छु। अब कतिले रिप्लाई दिनुहुन्छ र कस्तो रिप्लाई दिनुहुन्छ भन्ने कुरा त बाँकी नै छ होइन। तपाईँहरूले मलाई चाहिँ यो चिठीको रिप्लाई चाहिँ तपाईँले जसरी भए पनि मलाई भदौको 20 गते दिनुहुन्छ भन्ने म आशा राख्दछु। अधिरा पोडकास्ट र अधिरा पोडकास्टका होल टिमले यही आशा गर्दैछौँ। र आज चाहिँ चिठी भनेको के रहेछ भन्नुहुन्छ भने चिठी फिल्म चाहिँ भदौ 20 गते रिलिज हुँदैछ र आज चाहिँ उहाँहरूसँग म भलाकुसारी गर्न गइरहेको छु। उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्नुहुन्छ भने चाहिँ डिरेक्टर र हाम्रो कलाकार हुनुहुन्छ। उहाँ चाहिँ कलाकार चाहिँ हाम्रो नबुजङ थापा, उहाँको ओरिजिनल नाम र उहाँको फिल्मी सिरियलको नाम चाहिँ जामालाउने सर हुनुहुन्छ र हाम्रो डिरेक्टर हुनुहुन्छ मादप खरेल। उहाँ चिठी फिल्मको चाहिँ डिरेक्टर हुनुहुन्छ र राम्रो डिरेक्टर गर्नुभएको छ। उहाँको धेरैवटा मुभी छ, अहिले नयाँ मात्रै होइन, उहाँको मुभी ढुङ्गे युगदेखि लिएर बिचमा अरू धेरै पनि मुभीहरू उहाँले निर्माण र निर्देशन गरिसक्नु भएको छ। र चिठी फिल्म चाहिँ उहाँको आफ्नै प्रोडक्सन हाउसबाट बनेको छ र चिठी फिल्मलाई सबैले माया गरिदिनुहोस् भन्दै उहाँलाई पनि म welcome गर्न चाहन्छु। हजुरहरूलाई welcome छ दुवैजनालाई एकमुष्ट अधिरा पोडकास्टमा।
नमस्कार पृथ्वीजी, एकदम हाम्रो अधिरा पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। र कमसेकम एउटा नयाँ अभियान सुरु गर्नुभएको छ अधिराले, यो अभियानले सार्थकता पाओस्। सेलिब्रेटीहरू, चलचित्रकर्मीहरू, मनोरञ्जन क्षेत्र र विभिन्न क्षेत्रहरूलाई समेट्दै जुन यहाँले लगिरहनु भएको छ, यो चिजले निरन्तरता पाओस् र दर्शकको साथ समर्थन यहाँलाई रहिरहोस्। शुभकामना हजुरलाई पनि।
हस्, thank you so much.
मेरो नाम चाहिँ नबुजङ थापा, जामालाउने कमेडी। उहाँले भने जस्तै यो अधिरा फिल्म प्रोडक्सनले चाहिँ एकदमै नयाँ काम गर्नुभएको छ, यसको लागि एकदमै धेरै शुभकामना।
हस्, thank you.
साथसाथै नयाँ तथा पुरानो कलाकार तथा सर्जकहरूलाई कतिपयले अब आफ्नो आफ्नो कुराहरू राख्ने चान्स पनि पाउनुभएको हुँदैन कि होइन, मनमा धेरै कुराहरू गुम्स्याएर राख्नुभएको हुन्छ अनि कहाँ भनौँ कहाँ भनौँ कहाँ पोखौँ भइरहेको हुन्छ कि मान्छेलाई होइन।
हजुर,
एकजनासँग दुईजनासँग मात्रै व्यक्त गरेर कतिपय मान्छेहरूको त्यो पीडाहरू, कतिपय मान्छेहरूले त्यो भन्न लागेका ती खुसीका क्षणहरू पनि हुन्छन्, दुःखका क्षणहरू पनि हुन्छन्। ती कुराहरू चाहिँ अधिरा फिल्म्स प्रोडक्सनले चाहिँ पोख्ने एउटा माध्यम होइन, व्यक्त गर्ने एउटा माध्यम गराइदिएको छ। हामी जस्तो कलाकारहरूलाई चाहिँ एउटा आफ्नो मनको कुराहरू व्यक्त गर्ने चान्स दिएको छ। अधिरा फिल्म प्रोडक्सनलाई चाहिँ धेरै धेरै धन्यवाद।
एकदम thank you so much. र दर्शक सहित र तपाईँहरूलाई पनि जस्तै अब अहिले चिठीको ट्रेलर चाहिँ हामीले यहाँनिर पनि हेरिरहेछौँ र डिरेक्टर सरलाई मैले पहिलो क्वेसन गर्दाखेरि अहिले चिठीको कस्तो खालको चाहिँ कामहरू भइरहेछ सर यहाँ?
चिठीको अब लगभग हामीले सम्पूर्ण प्राविधिक कामहरूदेखि लिएर अन्य कामहरू सकिसकेका छौँ। अहिले प्रचार प्रसारको दर्शकहरूलाई हाम्रो चलचित्र चिठी आउँदैछ, हेरिदिनु होला, अब यता गयो हेरिदिनु होला। हामीले यति नै अहिले दर्शकहरूलाई चिठी हेर्नलाई निम्तो गरिरहेछौँ। हामीले जस्तो फिजिकल्ली गरेका छैनौँ, यहाँबाट डिजिटल्ली नमस्ते गरेर निम्तो बाँडिरहेछौँ। होइन, निम्तो कार्ड लिएर कार्ड हुन्छ नि, चिठीको त फर्मेट त्यो हो नि त, तर हामी चिठी चाहिँ डिजिटल्ली यहाँहरूलाई आइदिनुहोस्, चिठी हेरिदिनुहोस्।
हजुर,
एउटा कमेडी सिनेमा हो, यसमा हरर जनरा पनि मिक्स छ, एकदम रमाइलो सिनेमा, कन्टेन्ट ओरिएन्टेड, 2 घन्टा 1 मिनटको सिनेमा बनेको छ। एकदम इन्जोय गर्नुहुनेछ सिनेमा अवधिभरि। र यहाँहरूको नजिकको सिनेमाघरमा 20 गतेबाट लाग्दैछ, हेरिदिनुहोस्। अब अहिले चाहिँ यही नै भन्दै हिँडिरहेको छु। चिठीको अन्य कामहरू लगभग सकिसकेको छ।
चिठीमा तपाईँ कस्तो क्यारेक्टर हुनुहुन्छ नबु सर?
अब क्यारेक्टर चाहिँ मेरो खै नखुलाउने भन्ने कुरा नै भइरहेको थियो, तर यहाँ चाहिँ भन्नै पर्ने स्थिति आयो होइन।
होइन, यसो हो, सिम्बोलिक गर्नु, किन क्यारेक्टर त मैले खोली
मैले एउटा त्यहाँ चाहिँ एउटा डिजिटल्ली भाषा बोल्ने हो भनेदेखि एउटा सिम्पली भाषामा चाहिँ अर्कै छ, एउटा डिजिटली भाषा भनौँ न अहिलेको लागि होइन, मार्केटमा डिजिटली भाषा बोल्ने हो भनेदेखि चाहिँ मैले त एउटा ब्रोकर ब्रोकरको एउटा क्यारेक्टर निभाएको छु।
डिजिटली।
त्यो एउटा दमदार क्यारेक्टर छ होइन,
होइन, सर्ट फर्ममा म भनिदिन्छु जेडी, जेडी क्यारेक्टर।
जेडी जेडी भन्ने जेडी क्यारेक्टरलाई चाहिँ मैले निभाएको छु। उहाँले
होइन, जो जसले यो जेडी भन्ने शब्द बुझ्नु भएको छ उहाँहरूले बुझिसक्नुभयो के छ भन्ने कुरा, होइन? धेरैलाई थाहा छैन, होइन?
मलाई पनि थाहा भएन।
त्यो हलमै लगेर सिनेमा हेरेपछि थाहा हुन्छ। तर बाँकी धेरै धेरैलाई सम्बन्धित क्षेत्रमा काम गर्नेहरूलाई जेडी भन्ने बित्तिकै के हो भन्ने थाहा हुन्छ र दर्शकहरूलाई जेडी भनेको के हो भनेर कमेन्ट गर्नलाई म अनुरोध पनि गर्छु, उहाँ जेडी हो।
एकदमै एकदमै र त्यहाँ चाहिँ मैले निभाएको भूमिका चाहिँ एउटा दमदारै छ, मुख्य भूमिका नै छ होइन। अझ बाँकी डिटेल्स हेर्नको लागि चाहिँ अघि उहाँले आधिकारिक डिजिटल्ली चाहिँ निम्तो भनेर भन्नुभयो। यो हाम्रो सुपारी चाहिँ यो
अधिरा
अधिरा पोडकास्ट
सुपारी चाहिँ यो अदिरा पोडकास्ट हो, चुले निम्तो।
चुले निम्तो।
तपाईँहरूलाई यो अदिरा फिल्म्सबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने अथवा पोडकास्टबाट चाहिँ के भन्न चाहन्छौँ भने भाद्र 20 गते नेपालको हलहरूमा हाम्रो चिठी भन्ने चलचित्र रिलिज हुँदैछ। सबैजनाले डिटेल कुरा हेर्नको लागि अथवा कन्टेन्ट तपाईँलाई दमदार छ होइन। अब तपाईँले फाइटको सिन भएको मुभीहरू पनि हेर्नुभयो, पुरै लभ स्टोरी सिन भएको, लभ स्टोरी नै लभ स्टोरी भएको पनि हेर्नुभयो होला होइन। अन्य धेरै धेरै टाइपका मुभीहरू छन् मार्केटमा, हेरिसक्नु भएको छ। कमेडी कन्टेन्ट एकदमै नेचुरली कमेडी कन्टेन्ट हेर्न चाहनुहुन्छ भने अब यो भाद्रको 20 गते चाहिँ तपाईँहरू हलहरूमा पुगिदिनु होला, हेरिदिनु होला, माया गर्नु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला।
जस्तै तपाईँले चिल्लो निम्तो त हाम्रो पोडकास्टबाट गरिहाल्नुभयो, सम्पूर्ण दर्शकहरूले गएर हेरिदिनुहोस् भन्ने मेरो पनि अनुरोध छ। समग्रमा यो फिल्म कस्तो बनेको छ सर?
मैले अघि नै हजुरलाई थोरै यसलाई हिङ्सको रूपमा बताएँ। यो कमेडी जेनरमा बनेको हरर मुभी हो। यसमा चारजना क्यारेक्टर छन् जसले सिनेमामा पूर्णतया हँसाउने काम गर्छन्, इन्क्लुड जेडी
हजुर न
हँसाउने काम गर्छन्, जसमा खबाबु छ, अनि हाम्रो मुस्कान लामा, अनि गोपाल ढकाल छन्दे।
हजुर खबर
यति क्यारेक्टरले सिनेमामा थ्रु आउट उहाँहरूले हँसाउनुहुन्छ, असाध्यै रमाइलो गर्नुहुन्छ। अब त्यसमा बिचमा एउटा क्यारेक्टर सञ्जित भण्डारी छ। अब उसको क्यारेक्टरको बिगिनिङ फेज के हो म त्यो हलमै यहाँहरूले आएर हेर्नुपर्छ। तर हामीले ट्रेलरमा जुन अहिले यो ब्याकग्राउन्डमा देखिरहेको छौँ ऊ म्याड क्यारेक्टर हो,
हजुर यहाँ यो हरियरको
हरर होइन, ऊ म्याड क्यारेक्टर मात्रै, ऊ एउटा मेन्टली डिस्टर्ब भएको क्यारेक्टर हो।
हजुर
अब त्यसै गरी अर्को क्यारेक्टर चाहिँ कञ्चन चालिसी अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अहिले हामीले जुन हरर गेटअपमा देखिरहेछौँ, उहाँ चाहिँ एउटा हामीले त्यो हरर क्यारेक्टर त्यहाँनिर ल्याएछौँ र त्यो क्यारेक्टरले यो बाँकी इन्क्लुड जेडी सहितको 3जना 4जना क्यारेक्टरलाई त्यो एउटा हरर क्यारेक्टरले पुरै यतिसम्म घुमाउँछ र सिनेमालाई ट्विस्टका ट्विस्ट ट्विस्टका ट्विस्ट ल्याउँछ। र त्यो समग्र ट्विस्ट कसरी भयो भन्ने कुरा चाहिँ त्यो सिनेमा हलमै गएर हेर्नुपर्छ। सिनेमा म्यासेज ओरिएन्टेड होइन भन्दा सिनेमा प्रायः सबै म्यासेज ओरिएन्टेड नै हुन्छन्, केही न केही म्यासेज त सिनेमामा हुन्छ नै, हामीले पनि राखेका छौँ, केही इस्युहरू पनि उठाएर छोडेका छौँ हामीले, किनकि इस्यु समाधान गर्न हामी सक्दैनौँ, जुन निकायमा छ त्यो निकायले नै गर्छ। तर त्यो इस्युबाट उत्पन्न भएका चिजहरूलाई हामीले चिठी मार्फत वाचन गर्ने प्रयास गरेका छौँ, जसलाई वाचनमा एकदम सरल भाषामा बुझ्ने हिसाबले हाम्रा कलाकारहरूले त्यो चिजलाई प्रस्तुत गर्नुभएको छ। त्यो कारणले चिठी अहिले पनि भन्छु कन्टेन्ट प्रदायक सिनेमा हो, स्टोरी बडो दमदार छ र हामीले सकेसम्म मेकिङमा उत्कृष्ट बनाउने प्रयास गरेका छौँ। र यहाँहरू मजाको स्टोरी हेर्न चाहनुहुन्छ, मजाले पेट मिची मिची हाँस्न चाहनुहुन्छ। सिनेमा हलमा गएपछि के हुन्छ भने अहिले सिनेमा हेऱ्यो कि त इन्टरभलसम्म स्टोरी नै बढ्दैन, हाई हाई लाग्ने, कि त इन्टरभल पछाडि हाई हाई लाग्ने हुन्छ। यी दुवै चिज छैन सिनेमामा। तपाईँ बिगिनिङदेखिबाट सुरु भएपछि के हो के हो के हो के हो के हो हुँदै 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 अन्तिममा जाँदा ए यस्तो पो रहेछ त, उहाँहरूले अड्कल गर्न सक्नुहुन्छ, यस पछाडि यो हुन्छ भनेर एउटा अड्कल गर्ने चिजमा त्यो हुँदैन। त्यस पछाडि उहाँहरूले सोचेभन्दा फरक हुन्छ त्यहाँ र अन्तिममा हुन्छ ए यी सब क्यारेक्टरले आफ्नो आफ्नो भूमिकालाई आफ्नो आफ्नो जिम्मेवारीलाई, क्यारेक्टर वाइज जिम्मेवारीलाई गजबले निर्वाह गरेका रहेछन्। यो स्टोरीको जिम्मेवारी अब कलाकारको हिसाबमा त उहाँहरूले गजबै गर्नुभएको छ र भूमिकाको हिसाबमा पनि उहाँहरूको भूमिका असाध्यै उत्कृष्ट रहेको छ। र सिनेमा मलाई लाग्छ अब यो प्रसङ्गहरू कहिलेकाहीँ उठ्ने गर्छ। अब हामी ठुलो ह्युज एमाउन्ट लिएर सिनेमा बनाएको होइनौँ र ह्युज एमाउन्ट पब्लिसिटीको लागि हामीले खर्च पनि गरेका छैनौँ।
हजुर
त्यो गर्नलाई हामी आम रूपमा मिडियामा काम गर्ने हामीहरूले त्यति ठुलो अहिले गर्न पनि सक्दैनौँ, किनकि हामी नेपाली परिवेश, मार्केट, बजार हामी सबै बुझेका छौँ र बजार बुझेको हुनाले हामी त्यो तडक भडकमा छैनौँ, सक्दैनौँ र सक्दा पनि गर्नु हुँदैन, किनकि भोलि लगानी त उठाउनु पऱ्यो नि, होइन?
हजुर हजुर
त्यो हुनाले हाम्रो हाम्रो माध्यमबाट जति गर्न सक्छौँ त्यो चिजलाई गरिरहेछौँ। र अहिले हाम्रो बजार कति हो त्यो हामीलाई थाहा छ।
हजुर
अब कुनै कुनै सिनेमाहरू स्वाट्टै चलेका छन्, कुनै चलेका छैनन्, त्यो अलग विषय हो।
चलेको छैन।
तर हाम्रो बजार हामीलाई थाहा छ र हाम्रो लगानी कतिसम्म भयो भने हामी सुरक्षित रहन सक्छौँ थाहा छ। अब यति हो, यो फेरि 10 करोड खर्च गरेको सिनेमा चाहिँ कमजोर अर्थात् चाहिँ 1 करोड खर्च गरेको चाहिँ नकमजोर भन्ने कुरा चाहिँ होइन।
हजुर
दर्शकले मन पराइदिनु भयो भने त्यही 1 करोडको सिनेमाले पनि अब करोडौँ उठाउन सहजै उठाएको देखेका छौँ, सक्छ।
हजुर
अब दर्शकले नै मन पराउनु भएन भने 10 करोड खर्च गर्ने सिनेमा पनि फेरि शून्यमा आएको पनि देखाएको छौँ हामीले। त्यो हुनाले कतिपय कुरा त दर्शकलाई नै छोडौँ, यति हो।
हजुर
अब हाम्रो म्यासेज ओरिएन्टेड र सेलिब्रेटी अरूको नजरमा है, मेरो नजरमा त सेलिब्रेटी हो, अरूको नजरमा सेलिब्रेटी होइनन् कि भन्ने कहिलेकाहीँ त्यस्ता प्रश्नहरू पनि मसँग आउँछन्। म भन्छु सेलिब्रेटी गएर एक्टिङ गर्ने हरेक जोकै सेलिब्रेटी, ऊ सेलिब्रेटी नै हो, ऊ एक्टर नै हो। र जब यहाँहरूले हेरेर त्यसलाई मन पराउनु सेलिब्रेटी भइहाल्यो। हलसम्म सिनेमा हेर्न पुग्नु पऱ्यो, बाहिर बसेर ए सिनेमा यस्तो रहेछ, सिनेमा त्यस्तो रे नि त, रेको पछाडि नदौडिकन हलमा गएर हेरेर उहाँहरूले हामीलाई कमेन्ट दिनुभयो भने उहाँहरूको माउथ पब्लिसिटी नै हाम्रो लागि सबैभन्दा बेस्ट चाहिँ पब्लिसिटी हो। अब जस्तो हजुरले गएर हेर्नुभयो र सिनेमा त हजुरलाई राम्रो लाग्यो भने दुई चारजना आफ्नो साथीभाइ घर परिवारलाई सिनेमा राम्रो छ हेर्दा हुन्छ है, एकदम मजाले चाहिँ पेट मिची मिची हाँस्ने अर्थात् चाहिँ रिफ्रेसमेन्ट चाहने हो भने सिनेमा हेर्दा चाहिँ कतै पनि तनाव छैन भनेर भन्नुभयो भने त्यो तपाईँबाट जाने 10जना दर्शकहरू हाम्रो लागि त्यो 1000 बराबर हो।
हजुर। हजुरले त जस्तै अब डिरेक्टर हुनुहुन्छ यो मुभीको होइन, प्रमोसनको कुरा अलिकति निकाल्नु भयो होइन, तर यहाँ चाहिँ तपाईँको फिल्म बनाउँदाखेरि चाहिँ तपाईँको प्रमोसनमा चाहिँ लाखौँ पैसा खर्च गरिन्छ भन्ने विषय छ क्या।
हजुर,
प्रमोसन भएन भने फिल्म दर्शक सामु पनि पुग्दैन भन्छन्, यसलाई कसरी बुझ्नु भएको छ?
अब हेर्नुहोस्, अब यो समयमा धेरै कुराहरू नबोल्दाखेरि जाति हुन्छ। किनकि अब म आफै मिडियामा काम गरेको छु। अब जति बेला यो 72को भूकम्पभन्दा अगाडिको जुन पिरियड थियो, जति बेला एनालगको मतलब त्यो हामी रिलबाट क्यानबाट काम गर्थ्यौँ त्यो पिरियड थियो, हुँदै भूकम्पसम्म भनौँ न 72 73सम्म त्योसम्मको पिरियड आइपुग्दाखेरि रमाइलो के थियो भने टेलिभिजनमा अलिकति महँगो खर्चिलो भनेको चाहिँ टेलिभिजनमा प्रोमो बजाउनु पर्ने थियो, लगेर रिपोर्ट बनाएर प्रोमो बजाउनु पर्थ्यो। त्यति बेला युट्युबको कन्टेन्टको खासै कुराहरू पनि थिएन, युट्युब त छँदा पनि थिएन भनौँ न।
हजुर
अनि पत्र पत्रिकामा साथीभाइहरूले अलिकति आश गरेको जस्तो फिल हुन्थ्यो। पत्रकारहरू अब चलचित्र कुनै पनि चलचित्र निर्माता निर्देशक आएर सिनेमा बनायो भने पत्रकारहरू सिधै चलचित्र निर्माता निर्देशक कलाकारहरूसँग सहजै एक्सेस हुन्थ्यो। अब अहिले पछिल्लो समय प्राय कलाकार पत्रकारहरू कलाकारहरू अर्थात् निर्माता निर्देशकसँग भेटेका हुँदैनन्, चिन्जानै हुँदैन। कसैले न्युज यो लेख्ने है, यो भन्ने है भनेर पठाउँछ, त्यही चिज नै गर्ने हो। भनाइको मतलब के हो भने अहिले डिजिटाइजेसन पनि यति भएको छ। अब यसलाई मैले बृहत रूपमा भनिनँ, म कुनै समय भनौँला।
हजुर
मिडियामा पहिला खर्च थिएन भन्दा पहिला थियो, पोस्टर, पम्पलेट, फ्लेक्स लगायतका थुप्रै चिजहरू थिए। अहिले पोस्टर, पम्पलेट, फ्लेक्सहरू अलिकति घटाएका छन्, त्यसलाई डिजिटाइजेसन भएको छ। अहिले फेसबुक, युट्युब, इन्स्टा, टिकटक लगायतका यो चिजहरू युज हुन थालेका छन्। तर अहिले पछिल्लो समय त्यो चिज असाध्यै महँगो हुन थाल्यो। अब कुनै चिजहरू तपाईँ प्रमोसन जानुहुन्छ भने
हजुर
boost A YouTube, boost B Facebook, boost C Insta, boost B TikTok, boost B new, अर्को चाहिँ न्युज बुस्ट, अर्को फलानु, अर्को चिलानु हुन थाल्यो।
हजुर
यो चिजले के हो भने हामी सिनेमा बनाउनेहरूले अब कतिपयले बुझ्नु भए पनि होला र बाध्यात्मक परिस्थिति अब मलाई सिनेमाको मेरो बिजनेस यति हुनुपर्छ भनेर देखाउने हिसाबले गर्नु पनि हुन्छ होला। तर म चाहिँ व्यक्तिगत रूपमा भन्छु, दर्शकबाट पुग्नलाई सिनेमा राम्रो बनाउनुहोस् र माउथ पब्लिसिटी गर्नुहोस्, क्याम्पेनिङ गर्नुहोस्, पत्रकारहरू डाइरेक्ट कलाकारहरूसँग निर्माता निर्देशकसँग जोडिने माहौल बनाउनुहोस्, त्यो जरुरी छ। अब अहिले त्यो चिज भइरहेको छैन। तेस्रो कुरो भनेको बुस्टले कति चलाउने, बुस्टले कति चलाउने, किनकि अहिले एउटा गीत रिलिज गर्नु लाग्यो भने मैले हिजो एउटा कुनै एउटा गीतको देखेको थिएँ, कुनै एउटा गीत चाहिँ 80-90 लाख 1-1.5 करोड कति गयो। अब त्यही सिनेमाको अर्को गीतहरू 1 लाख पनि पुगेको छैन, 1.5 लाख पनि पुगेको छैन।
छैन।
अब त्यो आकाश जमिनको फरक एउटै सिनेमाको गीतमा कसरी भयो त?
जस्तै युट्युबमा तपाईँको ट्रेन्डिङमा जान्छ कुनै गीतहरू, जस्तै ट्रेलरै पनि होइन, कुनै चाहिँ तपाईँको ट्रेन्डिङमा नभएर पनि तपाईँको 5-7 लाख मात्रै पनि पुगिरहेको हुन्छ कि, तर हलमा दर्शक चाहिँ त्यो मिलियन पुग्नेहरूकोमा चाहिँ हलमा दर्शक हुँदैन।
त्यो पनि पुग्दैन कुनै कुनै त। हो, यो चाहिँ एउटा चिज चाहिँ यसलाई यो परम्परा चाहिँ गलत भइरहेछ, किनकि यो आज होइन, आज सिनेमा मैले रिलिज गरिरहेको छु, भोलि यहाँले गर्नुहोला अर्थात् अरू साथीहरूले गर्नुहोला, ठिक छ। प्रचार प्रसारको लागि बुस्ट ठिकै पनि हो केही हदमा, एरिया छानेर जस्तो नेपालीहरूलाई जानकारीको लागि है भनेर भन्न ठिक छ। तर अहिले डिजिटल्ली प्लेटफर्म यति छ कि तपाईँको फेसबुकमा लगभग नेपाल नेपाल बाहिरका थुप्रा साथीहरू तपाईँसँग नेपालीहरू जोडिएका छन्, एउटा सशक्त माध्यम त त्यहाँ पनि छ।
हजुर
अब हाम्रो अनलाइनहरू पनि गजबकै माध्यम छन्, किनकि त्यो कमसेकम फेसबुकसँग कनेक्ट र दायाँ बायाँसँग कनेक्ट भइ नै रहेछन्, त्यो चिजले पनि मेसेज गरेको छ। अब हामी बुस्ट गरेर लाखौँ रुपियाँ चाहिँ के का लागि खर्च गर्छौँ भन्ने कुरा हो। ट्रेनिङ हटायो अहिले गजब भएको छ होइन, तर लाखौँ रुपियाँ खर्च गरेर लाखौँ भ्युज, अब यो कतिपय सन्दर्भहरू कुरा गर्नु पनि अप्ठ्यारो हुन्छ कि अब म सिनेमा रिलिज गरिरहेको छु, त्यो यो बढी बाठो भयो, उसको के गरिरहेछ, उसले गर्न सकेन अर्थात् बढी गरिरहेछ, अर्थात् यस्तो पनि छ।
हजुर
अब अहिले कतिपय साथीहरूले भन्नुहुन्छ बुस्ट नगर्दा पनि भ्युज गइरहेको छैन भनेर भन्नुहुन्छ कि बुस्ट गर्दा पनि भ्युज गएर छैन भनेपछि अब हाम्रो त्यो मेकानिजम कस्तो खालको हिसाबमा अघि बढिरहेछ।
हजुर
बुस्ट गर्दा पनि अब किन्दा पनि भ्युज नजाने भनेपछि या त त्यो चाहिँ सेवा प्रदायक कम्पनीले हामीलाई ठगी गरिरहेछ, या त हामी मनोदशाबाट ग्रसित छौँ, हामी खुद हामीलाई ठग्न दिइरहेछौँ।
हजुर
मेरो आशय यति हो, पब्लिसिटी गर्नुपर्छ, पब्लिसिटीलाई खर्च पनि चाहिन्छ। न्युज र विज्ञापन फेरि हामी आम मिडियामा काम गर्ने साथीहरूले बुझ्न जरुरी के हो भने न्युज र विज्ञापन फरक विषय हो।
हजुर
जब विज्ञापन जान्छ त्यो व्यावसायिक हुनसक्छ, त्यो विज्ञापनको सर्टेन चार्ज हुनसक्छ, र जब न्युज जान्छ न्युज विज्ञापन होइन र न्युज प्रायोजित हुनु हुँदैन।
हजुर
तर अब यो पछिल्लो समय न्युजहरू पनि विज्ञापनको रूपमा गइरहेको हो कि भन्ने फिल आम रूपमा सिनेकर्मीहरूले कहिलेकाहीँ बताउनुहुन्छ। अब म आफै पत्रकारितामा संलग्न भएको हुनाले मसँग चाहिँ त्यस्तो खालको मैले फिल गर्न पाएको छैन। अब न्युज छ है, एउटा सिनेमा आउँदैछ, अब साथीभाइ के हो अब यसो न्युज हालेर के के गर्न मद्दत गर्नुपर्छ, जानकारी चाहिँ पब्लिकलाई होस् है भनेपछि उहाँहरूले गरिदिनु भएको छ मसँग।
हजुर
तर सिनेकर्मीहरू धेरैको गुनासो छ, प्रायोजित न्युज भयो र न्युज प्रायोजित हुनु हुँदैन। त्यो चाहिँ न्युजको एउटा सामान्य सिद्धान्तभित्र रहेर न्युज क्यारी त्यो अडियो भिडियो अर्थात् टेक्स्टको माध्यम जेसुकै होस्, त्यो चाहिँ न्युज चाहिँ एकदमै तटस्थ स्वतन्त्रता हुनुपर्छ र न्युजको सामान्यतया त्यो परिधिभित्र रहेर त्यसको न्यूनतम मूल्य मान्यताभित्र रहेर न्युज चाहिँ सिद्धान्तगत रूपमा प्रसारण हुनुपर्छ, छापिनुपर्छ।
हजुर प्रसारण हुनु पर्यो।
र अर्को कुरो चाहिँ न्युजमा बायसनेस पनि हुनु हुँदैन। मलाई जस्तो पृथ्वीजी मलाई मन परेन, पृथ्वीजी खराब, अब मलाई नवराज मन पऱ्यो, नवराज त्यो होइन। पृथ्वीजी व्यक्तिगत रूपमा मेरो र पृथ्वीजीको सम्बन्धमा टकराव आउन सक्ला, व्यक्तिगत रूपमा हामी एकअर्का बिचमा खराब देखिन सकौँला, तर पेसागत रूपमा पृथ्वीजीले गरेको काम राम्रो छ भने राम्रो चिजलाई मैले प्रमोसन गर्नुपर्छ। उहाँले यो चिज राम्रो गर्नुभएको छ, यहाँ छ, किन त्यो व्यक्तिगत प्रोफेसनल कुरा पर्सनल कुरा भयो।
हजुर
जस्तो यहाँको अहिले जस्तो अधिरा पोडकास्ट चलाउनु भएको छ, अब जस्तो पोडकास्ट मार्फत यहाँले अघि नवराजले भन्नुभयो जसरी दबिएर बसेका अर्थात् त्यो प्रस्फुटन गर्न नपाएका स्वरहरूलाई यहाँले एउटा जुन स्पेस दिएर आम जनताहरूसँग, दर्शकहरूसँग, पाठकहरूसँग पुर्याउने प्रयास गर्नुभएको छ।
र उहाँहरूको स्वरलाई त्यहाँ राख्न दिनुभएको छ। त्यसले निकै ठुलो काम गरेको छ नि।
हजुर सर,
यहाँ आफैले सिनेमा बनाउनु भयो, अब एलम्बरको तयारी गर्दै हुनुहुन्छ, मट्टीमाला बनाउनु भयो।
हजुर
अब मट्टीमाला चलाउँदै गर्दाखेरिको तपाईँको सङ्घर्ष कथा आफ्नै छ होइन।
हजुर
अब भोलि एलम्बर बनाउँदाखेरिको यसको विशाल स्वरूप छ, त्यसलाई पूर्णता दिनु छ भनेपछि तपाईँले गर्ने कामलाई कसरी हुन्छ?
हजुर सर,
यदि तपाईँले गलत गर्नुभएको छ भने यहाँ गलत भएको छ है भनेर भन्न पनि सक्नुपर्छ।
कमेन्ट गर्ने ठाउँ हुनुपर्छ,
र तपाईँले भोलि एलम्बर बनाउनु होला, एलम्बर त न्यूनतम पनि चाहिँ के अरे अङ्कमा त निकै डिजिट माथिको हुन्छ त्यो होइन, बजेट पनि लामै जान्छ।
लामै जान्छ चलचित्र पनि।
भनेपछि लामो बजेट यत्रो खर्च सिनेमा बनाउन गरिरहेछ, 10,000 15,000 विज्ञापन दिँदैन यार भन्ने विज्ञापन तपाईँले दिनुभयो भने न्युजै नलेखिदिने होइन, यो गलत छ कि
होइन, त्यो भएछ सर। यो मलाई मट्टीमालाको टाइममा यस्तो मलाई भएको छ, म भन्न त चाहदिनँ, यति मात्रै भने सर।
होइन। यो मैले सिनेकर्मीहरूको देखेको हुनाले म आफूलाई व्यक्तिगत भएको छैन।
हजुर
मेरो हिसाबमा त अब जस्तो चलचित्र पत्रकार साथीहरू प्राय सबै हामी अहिले सँगै छौँ, इन्टरटेनमेन्ट जर्नालिजममा गर्ने कि सँगै चलचित्रकर्मीमा काम गर्ने हामी सँगै छौँ।
हजुर,
हामी एकअर्कामा दुःखमा हामी एकअर्कालाई साथ दिइरहेछौँ र सबै राम्रो हुनुहुन्छ। एकाधका कारणले सबैलाई एउटै घान देखिएको हो, फेरि त्यसो चाहिँ छैन। एकाध मान्छेहरू त्यो हुनसक्छ, त्यो जहाँ पनि छ। त्यो एकाध मान्छेहरूको कारणले समग्र पत्रकारिता गर्नेहरूलाई, इन्टरटेनमेन्ट जर्नालिजममा काम गर्नेहरूलाई ए सोरै भनेर भन्छन्। अब त्यो रेको पछाडि जानुभन्दा सबभन्दा पहिलो कुरो अघि मैले भने न, निर्माता, निर्देशक र पत्रकार ठोकिनु पर्यो कि एकअर्कामा ठोकिनु पर्यो, सानिध्यता हुनु पर्यो।
एक अर्कामा कनेक्ट हुनु
त्यो भएपछि बाहिर बसेर चाहिँ पत्रकारले यार पैसा नखाइकन न्युजै लेख्दैन भन्नुभन्दा तपाईँ निर्माता र अर्को पत्रकारसँगै ठोकियो भने के रहेछ त? म पत्रकार पनि तपाईँ निर्माता हुनुभयो, म तपाईँ र म भेट गर्नु भएपछि मेरो यसरी सिनेमा आउँदैछ, न्युजलाई प्रमोसन के अरे सपोर्ट गर्नुपर्ने के छ भनेर भन्यो भने तब न मैले तपाईँलाई पैसा माग्छु कि माग्दैन त्यति बेला थाहा हुन्छ नि त। पठाउनु सर, पठाउनुहोस् न त, कन्टेन्टहरू के छ पठाउनुहोस्, डिटेल पठाउनुहोस्, म लेखिदिन्छु। अब मैले व्यावसायिक धारमा मेरो मार्केटिङ त तपाईँलाई विज्ञापन त माग्न सक्छ, विज्ञापन दिने या नदिने या कति अङ्कको दिने भन्ने त तपाईँको निहित व्यक्तिगत विचार हो।
हजुर, व्यक्तिगत विचार।
यो चिज चाहिँ हुनुपर्छ। हामी अहिले अघिदेखि मेरो एउटै कुरा, प्रसङ्गको एउटै कुरा हो, हामी पत्रकारहरू र चलचित्रकर्मीहरू एकअर्कामा निर्माता निर्देशकहरू ठोकिन पाएका छैनौँ, नजिक हुन पाएका छैनौँ। यो कारणले अलिकति समस्या देखिएको र यो फेरि बिस्तारै यो वातावरण हामीले बनाउनुपर्छ।
जस्तै हाम्रो जामा लाउने सरलाई यो नाम पनि अप्ठ्यारो छ क्या, जामा लाउने।
हजुर,
यो चिठी भन्ने मुभी तपाईँको विचारमा हलसम्म दर्शक किन आउने?
यस्तो छ कि मैले अघिदेखि भन्न भन्न खोजेको थिएँ, तर उहाँको अलिकति लामै गयो, त्यसले गर्दाखेरि चाहिँ म रोकिएँ होइन। अहिलेको मेरो देखाइमा नेपाली फिल्मको बजार हेर्ने हो भनेदेखि अघि उहाँले एउटा कुरा निकाल्नु भएको थियो, स्टोरीमा चाहिँ सस्पेन्सन नै छैन कि होइन। जब मान्छेले सुरुवात त्यो स्टार्टिङ हेरिसकेपछि यो फिल्मको लगभग लगभग इन्डिङ यो हुन्छ भनेर चाहिँ अहिले त्यो दर्शकहरूले त्यो पत्ता लगाइसक्नु भएको छ होइन। पत्ता लगाउनुहुन्छ यो पनि यस्तै रहेछ भनेर चाहिँ कतिपय अब हाफ टाइममा सम्म टिक्ने, कतिपय त्यहाँदेखि नटिक्ने होइन, यस्तै यस्तै भइरहेछ होइन। र यो चिठी चलचित्रमा चाहिँ फिल्मको स्टार्टिङदेखि लिएर इन्डिङसम्ममा सस्पेन्सन नै सस्पेन्सन छ होइन।
हजुर
यहाँदेखि यहाँसम्म हामीले हेऱ्यौँ, अब चाहिँ के हुन्छ त भनेर त्यो एक किसिमको उत्सुकता दर्शकलाई हुने चाहिँ त्यो किसिमको एउटा सस्पेन्सन छ होइन। त्यो कारणले गर्दा पनि दर्शकहरू हलसम्म आएर चाहिँ एक्स्ट्रा टेस्ट लिन आउनुभयो भने एक्स्ट्रा टेस्ट चाहिँ लिन पाउनुहुन्छ। नेपाली फिल्म पनि यत्तिको स्टोरी बन्द, यत्तिको स्टोरीमा नेपाली फिल्म पनि बन्द रहेछ भन्ने फिल चाहिँ दर्शकले गर्नुहुन्छ। अब अहिलेको हाम्रो नेपाली बजार हेर्ने हो भनेदेखि मैले अस्ति एक दुईवटा मिडियामा पनि बोलेको थिएँ,
हजुर
स्टोरी पनि फितलो, स्टोरी फितलो छ, बजेट यहाँ छ, अनि स्टार स्टार भन्दा चाहिँ स्टार कलाकारको चाहिँ एउटा के छ त भन्दा त्यो पब्लिसिटी गरेर त्यो त्यस्तो चिजहरू पनि मार्केटमा लिएर आएछन् कि होइन, अथवा फिल्म हलसम्म त्यस्तो चिजहरू पनि हामीले देख्न सकिन्छ। हाम्रो मुभीमा चाहिँ त्यस्तो स्टारै भनेर स्टारै भन्ने त कोही पनि हुनुहुन्न होला होइन, सबैजना एउटा क्यारेक्टर वाइजको मुभी हो होइन, क्यारेक्टर वाइजको मुभी हो। त्यस्तो स्टारै भन्नुभन्दा पनि अघि उहाँले एउटा शब्द भन्नुभयो, सिनेमामा जसले 100% दिएर काम गरेको छ त्यो अलरेडी स्टार हो कि,
तपाईँको विचारमा फिल्ममा चाहिँ हजुर,
अलरेडी स्टार हो कि त्यो, होइन? कि त जस्तै हजुरले हजुरको मुभीमा मलाई राख्नुभयो, मैले काम गर्नै सकिनँ भने बिचमै मलाई त निकालिदिनुहुन्छ नि, होइन र? तर मुभीको सुरुवातदेखि इन्डिङसम्म मलाई गराउनुको रिजन के त? यसले गर्न सक्छ, यसले यो मैले दिएको कथालाई अथवा मैले दिएको सिनलाई चाहिँ न्याय दिन सक्छ भनेर राख्नुभयो, त्यो अलरेडी स्टार हो कि। नामले मात्रै स्टार हुँदैन, कामले पनि त स्टार हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। हजुरले के सोध्दै हुनुहुन्थ्यो?
जस्तै एउटा फिल्ममा काम गर्नलाई जस्तै अब स्टारको कुरा गर्नु पनि थोरै होइन, स्टार एउटा राम्रो कलाकार हुनलाई चाहिँ के को जरुरत पर्दो रहेछ सर?
हजुर हजुर हजुर
र एउटा फुल मुभीमा, होल मुभीमै काम गर्नको लागि चाहिँ
हजुर। पहिलो कुरा त हामीले के काम गर्दैछौँ त्यो काम सम्बन्धीको नलेज हुनु पऱ्यो, चाहे फिल्ममा होस् चाहे अरू कुनै पनि क्षेत्रमा होस्, काम गर्दाखेरि त्यो चिजलाई न्याय दिए नै त्यो स्टार हो। त्यो चिजलाई न्याय दिन सक्यो भने त्यसलाई स्टार भनेर गनिँदैन, होइन? र अर्को भनेको यो कन्ट्रोभर्सीको कुरा चाहिँ जोड्न मन, अस्ति पनि जोडेको थिएँ, जोड्न मन लाग्यो क्या मलाई, होइन?
भन्नु न भन्नु।
अनि मैले अघि सस्पेन्सन र स्टोरीको कुरा निकालेँ कि, होइन?
हजुर
अनि मुभीमा चाहिँ मान्छेले सस्पेन्सन हुँदैन, त्यसपछि लगभग सुरुवातमा मुभी हेर्न छिर्ने मान्छेहरूले लगभग लगभग यो मुभीको इन्डिङमा चाहिँ यो छ भन्छन्, अनि त्यसपछि इन्टरभलसम्म पनि टिक्दैनन् कि। नेपाली मुभीमा चाहिँ दर्शकहरूको एक किसिमको चाहिँ डिप्रेसनै छ भनेर मैले अस्ति पनि बोलेको थिएँ र आज पनि बोलेँ मैले, होइन?
हजुर हजुर। कस्तो खालको डिप्रेसन छ यो विषयमा, कस्तो खालको हुनुपर्छ?
मैले भने नि, होइन, अब चाहिँ के हुन्छ त भन्ने पार्टै छैन कि। नेपाली सिरियलमा पनि धेरैमा छैन, होइन?
हजुर
नेपाली मुभीमा पनि धेरैमा छँदै नै छैन कि त्यो चाहिँ। अब यो पछि चाहिँ के आउने हो त भनेर मान्छेलाई एक किसिमको त्यो उत्सुकता त हुनुपर्छ नि त, होइन?
हजुर,
यो पछि के आउँछ, के हेर्न पाइयो भन्ने त हुनुपर्छ नि, होइन र? अब त्यसपछि मुभी गइरहेछ, बगिरहेछ, फलाना आयो भनेर त दर्शक पनि बोलिदिरहेको हुने, फलाना अब आयो, होइन, अब फलाना यसरी गर्छ भनेर अगाडि माथि तलदेखि हामी त दर्शक पनि हो नि त, हामी त होइन, एक्टर मात्रै होइन, हामी त दर्शक पनि हो।
हो,
अनि यसो बसेर सबै हेरिरह्यो, मुभी हेरिरह्यो, होइन, माथिबाट दर्शकहरूले चाहिँ बोलिरहेको, अलरेडी बोलिदिरहेको हुन्छ नि, यसपछि अब फलानाको पालो आयो, फलाना यो लिएर आउँछ सुद्धा पनि दिइरहेको हुन्छन् कि अझ उसले प्रप्स के युज गरेको छ, होइन, त्यो सुद्धा लिएर आउँछ भनिसकेपछि हाम्रो मुभी, नेपाली मुभीमा चाहिँ सबभन्दा फितलो चाहिँ स्टोरी नै हो।
स्टोरी।
स्टोरी फितलो भयो अनि दर्शकहरूलाई चाहिँ एक किसिमको भ्रमबाट के हलसम्म तान्ने बाटो चाहिँ बनाइएको छ। तर त्यो दर्शकले के गर्छ त भन्दाखेरि उसले हलबाट निस्किसकेपछि राम्रो सन्देश चाहिँ दिँदैन कि, राम्रो सन्देश चाहिँ दिँदैन, बुझ्नुहोस् है। अन्त कन्ट्रोभर्सीको कारणले गर्दाखेरि मान्छेले अँ भनेर अब अहिले त बुझिसक्यो मान्छेहरूले के न के हो भनेर बुझ्ने मान्छे नबुझ्ने मान्छे चाहिँ जान्छ, हलसम्म जान्छ। त्यो बुझिसकेको मान्छे त मरेकाटी जाँदैन कि यो रहेछ भन्ने एक किसिमको भ्रम भइसकेको छ कि त्यो कन्ट्रोभर्सीले गर्दा मान्छेलाई, होइन।
हजुर
आजभन्दा 4-5 महिना अगाडि, 3-4 महिना अगाडिको कुरा होला, एकजना साथी र म मुभी हेर्न जाने भयो। भोलिपल्ट जानेवाला छौँ, आज जस्तो टिकटकको लाइभमा छौँ हामी त टिकटकको लाइभ पनि कहिलेकाहीँ बसिरहेको हुन्छ, टिकटकको लाइभमा छौँ।
हजुर
लाइभमा अब भोलि मुभी हेर्न कुरा त आइहाल्छ नि, होइन, भोलि मुभी हेर्न जाँदैछौँ, फलाना मुभी भनियो, कुनै न कुनै मुभी होइन हेर्न जाने भन्यो। त्यहाँ हेरिसकेको मान्छेहरूले ए हेर्नै काम छैन भन्नुभयो, त्यही पनि हामीले चाहिँ होइन मन लागिसक्यो, अब जाने भइसक्यो, अब टिकट पनि अनलाइनबाट बुकिङ गरिसक्यो, अब भोलि चाहिँ हेर्न जाने भनेर भोलिपल्ट हेर्न पनि गइयो।
हजुर,
मुभी हलमा जम्मा हामी अहिले जति छौँ त्यति नै भयो, यति पनि होइन, जम्मा यति मात्रै भयो कि जतिजना गयो, जतिजनाले टिकट बुकिङ गर्यो त्यतिजना मात्रै
जति गयो त्यति हेरेर
बुकिङ चाहिँ कस्तो थियो? रातो चाहिँ कतिको थियो टिकट बुकिङ चाहिँ कस्तो थियो?
मुभी कस्तो
मेन त अहिले त्यो हो नि त।
मेन स्टोरी त मुभीमा त अब स्टार एकदम दिग्गज कलाकार हुनुहुन्छ, तर स्टोरी नै एकदम फितलो चाहिँ अघि मैले भने जस्तै अब यो पछि फलाना आउनुहुन्छ, फलानाको पालो आयो, फलानादेखि फलानाको पालो आयो, फलानादेखि फलानाको पालो आयो भनेर सबै छर्लङ्ग त्यो अगाडि नै बुझिसकिने कि। त्यसले गर्दा चाहिँ हाम्रो मुभीमा त्यस्तो स्टारै कलाकार करोडौँ करोड दसौँ करोड खर्च गरेर त पक्कै पनि उहाँले बनाउनु भएको मुभी त होइन, तर उहाँले स्टोरी स्ट्रङ दिनुभएको छ र फिल्मभरि मान्छेले 2 घन्टा 1 मिनटको मुभी छ, त्यो 2 घन्टा 1 मिनट चाहिँ फुल इन्जोय गरेर निस्किन्छ कि चिठीमा।
चिठीमा।
यदि जतिजना त्यहाँ आर्टिस्टहरू कलाकारहरू जतिजना हुन्छ उहाँहरू सबैले बेस्ट दिनुभएको छ। अरूको कुरा काटेर होइन, अरूको मुभीको बारेमा चाहिँ गलत खण्डन गरेर व्याख्या गरेर होइन, फलानाको मुभी यस्तो थियो हाम्रो चाहिँ यस्तो छ भनेर त्यो दर्शकलाई चाहिँ गलत एट्र्याक्सन दिनु छैन कि। फिल्म स्ट्रङ छ, स्टोरी स्ट्रङ छ, फिल्ममा ट्विस्ट मजाले पाउनुहुन्छ तपाईँले, जो हलसम्म हेर्न पुग्नुहुन्छ। एकचोटि हेरिसकेपछि फेरि पनि एकचोटि हेरिदिनु त, अथवा टोल छेउ छिमेकमा अथवा समाजमा चाहिँ उहाँले हेर्नुपर्छ है एकचोटि चाहिँ यो किसिमको मुभी पनि चाहिँ नेपालमा बनेछ है भन्ने फिल चाहिँ यो चिठी मुभीले दिन्छ। त्यसको लागि भदौ 20 गते तपाईँहरू हलसम्म पुग्नुपर्छ।
ठिक छ।
जस्तै उहाँले यो फिल्मको स्टोरीको बारेमा कोही मुभी खतरा क्यारेक्टर भएर आर्टिस्ट हाम्रो नेपालमा स्टार होइन, अब स्टारकै कुरा गरौँ, बाँकी एउटा राम्रो मुभी बन्नलाई हजुर डिरेक्टर हुनुहुन्छ होइन, अहिलेसम्म कतिवटा मुभी गर्नुभयो हजुरले?
मेरो फिचर लेन्थको 7 हो, सर्ट लेन्थ गर्दा त थुप्रो भइसक्यो।
हजुर, फर्स्ट मुभी कुन हजुरको?
ढुङ्गे युग नेपालको पहिलो साइलेन्स मुभी हो त्यो, एक्सपेरिमेन्टल मुभी हो त्यो, नेपालमा संवादविहीन सिनेमा हो त्यो।
ढुङ्गे
1 घन्टा 45 मिनटको छ। 2008 बनेको, 2064 सालमा बनेको, 66 67 सालमा, 66 या 67मा रिलिज भएको र राम्रै प्रतिक्रिया पाएको सिनेमा हो त्यो।
बनेको फिल्म। जस्तै तपाईँको त्यो टाइमदेखिको एउटा ढुङ्गेदेखि लिएर चिठीसम्मको कुरा अहिले तपाईँको यो चाहिँ तपाईँको रिलिज हुन लागेको मुभी भनौँ, एउटा राम्रो मुभी बन्नलाई नि सर नेपालमा कति अब करोडौँ खर्च गरेर पनि नचलेको छ, कोही थोरै पैसा लगानी गरेर पनि तपाईँको धेरै करोड कमाएको पनि छ। समग्रमा एउटा नेपाली मुभी राम्रो बन्नको लागि चाहिँ स्टोरी स्क्रिप्टकै जरुरत पर्ने हो कि आर्टिस्टले चल्ने हो जस्तो लाग्छ?
होइन, यसमा दुई तिनवटा कुरा छन्।
हजुर
माउ त स्टोरी नै हो, मुख्य द्वार अर्थात् मुख्य मार्ग भनेको स्टोरी नै हो। तपाईँको पिच गरेको सडकमा जति गाडी गुड्न सहज हुन्छ, कच्ची रोडभन्दा ग्राभेल रोडमा त्योभन्दा अलिक कम हुन्छ र कच्ची रोडमा त्योभन्दा पनि गाह्रो हुन्छ।
हजुर सर, हजुर
अझ हामी त गाउँघरको मान्छे गरेटो गरेटो बाटोमा हिँड्नलाई त्यो त हामीले भोगेकै छौँ, कति गाह्रो हुन्छ।
हजुर
स्टोरी भनेको चाहिँ पुरै पिच लाइन नै हो, मजाको चाहिँ के अरे अझ कति लेनको पिच भएको सडक सर हिँड्ने। अब त्यसमा ड्राइभर त डाइरेक्टर नै भइगयो, त्यो गाडी कसरी कुदाउँछ। मैले अघि पनि स्टारको कारणले मैले धेरै कुराहरू अब यहाँ फेरि कन्फ्युजन त्यो नहोस्, स्टार भ्यालु छ, स्टार भ्यालु चाहिन्छ, हिरो हिरो नै देखिनुपर्छ, भिलेन भिलेन नै देखिनुपर्छ र हिरोको इन्ट्री हिरोको इन्ट्री जस्तै हुनुपर्छ।
हजुर
स्टार स्टार नै हो, त्यो स्टार बन्न ठुलो मेहनत गरेको छ। जस्तो उहाँहरू अपकमिङ हो, उहाँहरू प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो यो सिनेमा उहाँहरूले सोचे जस्तै राम्रो भइदियो, सिनेमा राम्रो चल्यो भने नेक्स्टमा गएर जस्तो हाम्रो आज माग्ने राजा होइन केदारजी, अब केदारजी हिजो उहाँको स्टोरी त सबैलाई थाहा छ।
माग्ने हजुर, थाहा छ।
आउँदै गर्दाखेरि मैले पनि भेटेको लगभग थुप्रो वर्ष भइसक्यो, गीताञ्जलीको टाइममा भेटेको भनेको त्यो 50को दशकको अन्त्यतिर भेटेको साथी हो होइन।
हजुर
भनेपछि उहाँ त्योबाट सङ्घर्ष गर्दै विभिन्न सिरियलहरू हुँदै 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 सिनेमामा छक्का पन्जा हुँदै आज यहाँ आइपुग्दाखेरि माग्ने राजा ब्रान्ड हो, स्टार हो। जस्तो महानायकले युगदेखि युगसम्मबाट आफ्नो करियर बिगिनिङ गर्नुभयो, त्यहाँबाट आउँदा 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 उहाँले यति गर्नुभयो कि महानायकको फोटो एउटा सिनमा राखेर कुनै समय है एनालगको टाइममा
हो नि,
उहाँको एउटा फोटो खिच्ने अनि उहाँको एकछिन भए गरेर एउटा फाइट हुन्थ्यो, त्यो फाइटमा चाहिँ एउटा फोटो पोस्टरमा हालेर त्यो पोस्टर पनि बिक्री भयो। र स्टार भ्यालु आज पनि छैन भन्ने होइन, स्टार भएकै कारणले म अनमोलको फ्यान हो, म प्रदीपको फ्यान हो, म महानायकको फ्यान हो, म भुवन केसीको फ्यान हो, अर्थात् चाहिँ म अहिले आइरहेका धीरज मगरको, अर्थात् सलिनमान बानियाको, अर्थात् सलोन बस्नेतको, अर्थात् हाम्रो चाहिँ विराज दाई भयो, समीर भयो होइन।
विराज दाईको छोरा समीर भयो।
अनि त्यहाँबाट चाहिँ हाम्रो के के अधिकारी, साम्राज्ञ, जति पनि आर्टिस्टहरू छन् उहाँहरूको आफ्नो फ्यान छ, दयाङजी होइन, उहाँहरूको फ्यान छ।
हजुर
र फ्यानहरूले उहाँहरू फ्यानहरूलाई त स्टार लाग्ने नै भयो, किनकि जसलाई मन पराइन्छ उहाँ त हाम्रो लागि त स्टार नै हो।
हजुर
त्यस कारणले त्यो जब पब्लिकले त्यो मान्छे मन पराउँछ र स्टार बनाउँछ भने त्यो हुन्छ, त्यो स्टार भ्यालु हो। र त्यो चाहिँ त्यो जसले गाडी ड्राइभ गरिरहेछ, त्यो ठुलो लेनमा जसले गाडी, त्यो गाडीका बस्ने सिटमा बस्ने शानहरू हो, त्यो पर्सनालिटीहरू हो।
हजुर
अब त्यहाँभित्र थुप्रै पेसेन्जरहरू गाडीमा हुन्छ नि त, त्यो सबै पर्सनालिटीहरू एकदमै त्यो हुनाले स्टार भ्यालु नहुने भन्ने होइन, स्टारकै कारणले सिनेमा हलसम्म पनि पुगेका छन्, दर्शकहरू पुग्नुहुन्छ। तर पछिल्लो समय चाहिँ जब त्यो हामी स्पिड चाहिँ कहाँ खोजिरहेछौँ भन्दा ठुलो लेन भएको बाटोमा 100को स्पिडमा गाडी चलाइरहेछौँ, डाइरेक्टरले त्यो ड्राइभरले गाडी चलाइरहेछ, तर त्यो उसलाई थाहा छैन कि अगाडि ग्राभेल बाटो हो, म ग्राभेलमा चलाइरहेको छु, मेरो स्पिड 100 होइन 60 हुनुपर्छ भन्ने उसलाई थाहा छैन। र त्यो 60 चलाउनेले हुँदाहुँदै त्यो कच्ची रोडमा चलाइरहेछ, मेरो स्पिड चाहिँ 10 to 15 भन्दा माथि जानु हुँदैन है, म खतरामा छु भन्ने थाहा हुँदैन। र त्यो 10 to 15 गाडी चलाउने ठाउँमा त्यसलाई यो घोडेरो बाटो गोडेरो बाटो हो, यहाँ चाहिँ सम्हालेर भित्ता समातेर हिँड्नुपर्छ भन्ने कुरा भुलेको हुन्छ। अब यसमा कमजोरी एउटा स्टोरी, सबभन्दा पहिलो कुरो त पिच बनाउनेको, बाटो बनाउनेको कमजोरी, स्टोरी राम्रै चाहियो, कथा पटकथा संवाद चाहियो।
स्टोरी राम्रो हुनु
त्यस पछाडि आयो निर्देशकको सवाल आयो। अब त्यो पिच बनाउनलाई र त्यो स्टोरी गर्न अनि त्यो गाडी किन्न, त्यो गाडीभित्र चाहिँ स्टारहरू, मान्छेहरू, पेसेन्जरहरू राख्नको लागि चाहिँ पैसा चाहियो। त्यहाँ निर्माताको कुरा पनि आयो, सामान त किन्नु पऱ्यो, बाटो पनि चाहियो, सामान पनि किन्नु पऱ्यो। भनेपछि एउटा कम्प्लिटली सिनेमा बनाउन गीत सङ्गीत ब्याकग्राउन्ड म्युजिकदेखि लिएर एउटा डाइरेक्टरदेखि स्पोर्ट भाइसम्म र एउटा निर्मातादेखि प्रदर्शकसम्म सबैको संयोजन हुनुपर्छ सिनेमा हलमा सिनेमा चल्नको लागि। अब कन्ट्रोभर्सीको कुरा अघि नवराजजीले गर्नुभयो, कन्ट्रोभर्सी सिनेमा क्षेत्रमा विश्वव्यापी नै छ, नेपालमा मात्र होइन। नेपालमा चाहिँ अलिकति बढी ज्यादा छ, अलिकति बढी ज्यादा। जस्तो बलिउडमा मात्रै, इन्डियामा पनि साउथ नर्थ र मेन स्ट्रिम गरेर 3-4वटा इन्डस्ट्री चलिरहेछ, त्यहाँ पनि छ, हलिउडमा पनि छ, हामी सुन्न पाउँछौँ। र नेपालमा त अभियसली हामी सानो बजार छ, थोरै काठमाडौँ भ्याली कत्रो छ र, यत्रो छ सिनेमा बन्ने जस्तो सबै यहीँ काठमाडौँ भ्यालीमा थुप्रिने हो। यो 28 किलोमिटरको चाहिँ के अरे दूरीभित्रको रिङ रोडभित्र बस्ने हामीलाई अब यो को कहाँ के भन्ने सबै कुरा थाहा हुन्छ। त्यो हुनाले हामी चाहिँ अलिक बढी नै भएको हो कि। र दोस्रो कुरो एउटा सिनेमा आउँछ, त्यो हिजो अस्ति हाम्रो ओम प्रतीक दाईको मोहर चल्यो, अनि हाम्रो राजबहादुर साने भाइको ऊ चल्यो सिटामोल,
मोहर सँगै एकै एउटै डेटमा छ।
एकै डेटमा चलेको दुवै सिनेमाहरू राम्रा छन्, दुवैको विषयवस्तु राम्रा छन्, दुवैले भन्न खोजेका कथाहरू राम्रा छन्। अब मोहरले अलिकति मैले हेरेँ, मोहरले केही दर्शकहरू अलि धेरै पायो, सिटामोलले अलिक कम दर्शक पायो।
हजुरले हेर्नुभयो?
अब त्यही बिचमा कुल्ली र वार भन्ने सिनेमा चल्यो। अब हेर्नुहोस् है त, अब मोहरको लगानी कति होला, 2 करोड 3 करोड, सिटामोलको लगानी सेम सेम नै होला होइन, र कम्प्लिटली हलसम्म पुर्याउँदाखेरि 3-4 करोड पुर्यायो होला खर्च।
हजुर हजुर
ठुलो खर्च हो नि त हाम्रो लागि त, त्यो नेपालको लागि त सबै धेरै ठुलो खर्च हो।
अनि
किनकि हाम्रो अहिले मार्केटमा एउटा सिनेमा बनाउनुले 1 करोड 1.25 करोडभन्दा माथि जाने अवस्थै छैन कि, बढीमा 2 करोडभित्र सिनेमा प्याकअप गर्नै पर्छ, हलसम्म पुग्नै पर्ने हाम्रो मार्केट त्यो हो नि त।
हजुरहरूको यो चिठी मुभी कतिसम्म बनेको छ?
होइन, म यसको बजेट चाहिँ अहिले म भन्दिनँ, यसको ठुलो बजेट छैन र सानो बजेट पनि छैन।
हजुर।
तपाईँ हाम्रो जुन पेसामा हामीले कमाएर थोरै थोरै डकुमेन्ट्री बनाएर, म्युजिक भिडियो बनाएर, अब गएर कार्यक्रममा बोलिदिएर, कार्यक्रम सञ्चालन गरिदिएर 10,000 5,000 20,000 50,000 बचाउँदै जम्मा गरेको पैसा हो।
प्रड्युसर कतिजना हुनुहुन्छ यसमा?
प्रड्युसर हामी मतलब सिङ्गल नै छौँ, हाम्रो एरा प्रोडक्सन कम्पनी छ, कमलाजी सिङ्गल हुनुहुन्छ यसको, उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ, मतलब होम प्रोडक्सन हो मेरो।
को हुनुहुन्छ? हजुर हजुर हजुर।
त्यो हुनाले यो ठुलो के पनि छैन।
जस्तै हजुर डिरेक्टर, म्याम चाहिँ प्रड्युसर।
प्रड्युसर भने चाहिँ हाम्रो होम प्रोडक्सन हो, हामी दुईजना पत्रकारिता नै गरिरहेछौँ र हामी पत्रकारितासँगै हामी डकुमेन्ट्रीहरू बनाउँछौँ, अनि अन्य विभिन्न अब कामहरू जस्तो न्युजकै कामहरू, विज्ञापनहरू बनाउने काम, त्यो काम गर्छौँ। म एउटा प्रोडक्सन हाउस छ, त्यो मार्फत हामी चाहिँ कामहरू सरकारी गैर सरकारी कामहरू गरिरहेको छौँ।
यो चिठी मुभीले पैसा उठाउने कतिको सम्भावना छ सर तपाईँ?
अब सर यसो सिनेमाको केही भन्न सक्ने अवस्थै हुँदैन।
हजुर
म विश्वस्त कहाँ छु भने सिनेमा पब्लिक दर्शकसँग पुग्नु पऱ्यो, दर्शकले मन पराउनु पऱ्यो, त्यो भएपछि पैसा नउठ्ने भन्ने कुरै छैन। र हाम्रो सिनेमालाई दर्शकले मन पराउनुहुन्छ, जब मन पराउनुहुन्छ पैसा त पक्कै उठ्छ, कमाइन्छ नै।
हजुर।
पैसा कमाउनको लागि सिनेमा बनाउने त्यो हुनाले म त्यसमा त एकदमै ढुक्क छु, किनकि दर्शकले दर्शकसम्म पुग्नु न हो। दर्शकसम्म पुगिसकेपछि दर्शकले मन पराएपछि मैले अघि भनेन, तपाईँले हेर्नुभयो भने तपाईँले 5जना मान्छेलाई ल है त्यो सिनेमा हेर्नुहोस् राम्रो छ भन्नुहुन्छ। मेरो माउथ पब्लिसिटी एउटा भयो, एउटा त यहाँहरू जस्तै साथीहरू मार्फत दर्शकसम्म पब्लिसिटी पनि गरिरहेको छु।
पब्लिसिटी
र म चिठीमा मेरो लगानी उठाउनलाई धेरै ठुलो मात्रामा व्यापार पनि हुनु पर्दैन, ठिक्क व्यापार भयो भने नि सिनेमाको म सेभ हुन्छु।
जे होस् तपाईँ सेफ हुनुहुन्छ।
र एटलिस्ट अहिले पनि सिनेमाको लगभग लगभग 15% हिस्सा चाहिँ म सेभ छु, किनकि मैले एक दुई सौ च्यारिटी पनि गरेको छु।
एकदम हजुर
डिजिटल राइटमा पनि अब हामी निर्माताहरू के छौँ भने हामीले देखेको युट्युब मात्रै छ, त्योभन्दा विशाल रहेछ त्यो पछाडिको भागहरू। त्यो चाहिँ निर्माताहरूले सबैले बुझ्नुपर्छ, किनकि सिनेमामा पैसा आउने ठाउँ अन्य अन्य पनि छन्,
छन्, त्यो चाहिँ नबुझेको पनि हुनसक्छ होइन,
त्यो कतिपय बुझेकै छैन, लगेर डिजिटल राइट कसलाई दियो भने फलानु कम्पनीलाई त्यो सकियो कि। अब त्यो कारणले मेरो केही 10-15% हिस्सा चाहिँ त्यति चाहिँ मेरो मतलब नउठे पनि त्यति मेरो उठिसक्यो भनौँ न।
उठाइसक्नु भयो, उठाइसक्नु भएको छ,
अब बाँकी भनेको अडियन्सले मन पराउने कुरा हो।
आउने कुरा भयो होइन।
अब यदि उहाँहरूले चाहनुभयो भने चाहिँ के अरे
यहाँ त भन्नै सकिँदैन नि सर, नेपाली दर्शकलाई हामीले त्यो हाइप तपाईँको फिल्मको बारेमा हामीले पब्लिसिटी गरे पनि नगरे पनि दर्शकले चाहनुभयो भने त र उहाँले मन पराइदिनु भने त फिल्म त यत्तिकै बाढी नै आए जस्तो हुन्छ क्या।
मैले देखेको चाहिँ अब हामी दुवैजना एउटै डुङ्गाबाट वारपार गरिरहेछौँ होइन।
हो हजुर
यहाँले मटीमाला बनाउनु भयो, अर्को बनाउँछ, म पनि त्यसरी बनाउँदै आएको। दर्शकहरूलाई कन्भिन्स गर्न सबभन्दा पहिलो कुरो सक्नु पऱ्यो। सबैभन्दा ठुलो पब्लिसिटी भनेको माउथ पब्लिसिटी हो।
हजुर
एकजना दर्शकले सिनेमा मन पराएर घरमा गएर भन्नुभयो र साथीभाइसँग गएर भन्नुभयो भने त्यहाँबाट 20 हामीमा युनिटी पनि चाहियो। किनकि पब्लिक बिचमा म त सिनेमा बनाउने अलिकति ग्याप गरेर गयो बाहिर गयो तपाईँको कुरा काटिदिने, अनि त्यो पब्लिकसँग बसेर म तपाईँको कुरा, सिनेमा क्षेत्र के हो त, हामी त एउटा परिवार होइन भनेको, तपाईँ कुरा काट्नु भने माथि फर्केर थुक्नु, त्यो थुक कहाँ पर्छ यार, फर्केर त मैसँग आउने हो नि त।
हजुर हो
त्यो हुनाले सबैभन्दा पहिलो कुरो व्यक्तिगत आचरण र व्यक्तिगत मान्छेको कुराहरू अलग भयो, त्यो व्यावसायिक पाटोमा जोडिनुहुन्न।
हजुर
व्यावसायिक पाटो भनेको सिनेमा हो। सिनेमा भनेको कला, संस्कृति, सभ्यता, भाषा हरेक चिजसँग जोडिएका हुन्छन्। त्यहाँ एउटा कथा मात्रै वाचन भइरहेको हुँदैन, समग्र हाम्रो सभ्यता र संस्कृति अघि बढिरहेको हुन्छ।
हजुर
त्यस कारणले हामीले हाम्रो संस्कृति सभ्यता अघि बढाउने हो कि हामीले एकअर्काको कुरा काटेर त्यो समयलाई बर्बाद बनाउने हो त? जब हामी कुरा काट्छौँ अनि त्यहाँबाट एउटा त्यही दर्शकको अगाडि चिया चाहिँ के अरे चिया खाने ठाउँमा चिया दोकानमा बसेर दर्शकको अगाडि ए फलानु फिल्म त झुरै भनेर भन्ने कि होइन यार फलानु फिल्म राम्रो छ, एकपटक समय भ्याएसम्म हेरिदिनु होला, समयले भ्याएसम्म हेरिदिनु होला।
त्यो चाहिँ पब्लिसिटीमा हामीले जवान जति हुन्छौँ त्यो चाहिँ गरिदिनु।
एक अर्काले जस्तो तपाईँको सिनेमा चलाएछ मैले वास्तै नगर्ने होइन कि, तपाईँको सिनेमालाई चाहिँ मैले उहाँको सिनेमा राम्रो छ गएर हेर्नुहोस् भनिदिने हो। हामीले त्यो एउटा चाहिँ माहौल बनाउनुपर्छ।
जस्तै तपाईँलाई हजुरको कुरा, तपाईँलाई जस्तै एउटा फिल्म अब उहाँ निर्माता नै भने पनि भयो कि, किनभने म्याम प्रड्युसर उहाँ डिरेक्टर हुनुहुन्छ होइन, होम प्रोडक्सन, तपाईँ उहाँहरूसँग काम गरिरहनु भयो, सुटिङ पनि अब राम्रै भयो होला, त्यो विषयमा जोडौँला कुरा।
हजुर, होम प्रोडक्सन एकदम
एउटा फिल्म रिलिज गर्ने टाइममा एउटा कलाकारले गर्नुपर्ने, एउटा फिल्मलाई चाहिँ पब्लिसिटीमा लाने, हलसम्म दर्शक ल्याउनलाई चाहिँ एउटा कलाकारले गर्नुपर्ने र कतिको मेहनत गरिराख्नु भएको छ तपाईँले?
यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो। अहिलेको हाम्रो चाहिँ मुभीको कलाकारहरू चाहिँ अलिकति अहिले प्यासिभ देखिनु भएको छ मेरो देखाइमा, उहाँको देखाइमा के छ होइन। जस्तै मेरो तर्फबाट त मैले पब्लिसिटीको लागि इन्टरभ्यूहरू दिनुपर्ने ठाउँमा आफ्नो तर्फबाट फेसबुक, टिकटक, इन्स्टा जे जे छ आफूले चलाएको एउटा माध्यमहरू विथ अब माउथ पब्लिसिटी होइन, आफू जहाँ जहाँ सुटिङको क्रममा पुगिन्छ त्यहाँ गएर हरेक ठाउँ मैले गरिरहेको छु।
हजुर
र चिठी मुभीमा चाहिँ अब अहिले अलिकति लिड आर्टिस्टहरू नै चाहिँ अलिकति प्यासिभ भएको कन्डिसन मैले देखाएको छु। यो चाहिँ प्लिज फेरि दोस्रो मुभी पनि उहाँको आउँदैछ, तेस्रो मुभी पनि बन्ला, योभन्दा अन्य मुभीहरू पनि बन्लान् होइन। त्यसले गर्दा पब्लिसिटीमा चाहिँ हामीले अलिकति ध्यान दिउँ र पब्लिसिटी गर्दाखेरि जे छ मुभीको यथार्थ जे छ त्यो नै भनेर जाउँ। अघि उहाँले भन्नुभएको थियो एउटा पहिलेको समयमा चाहिँ के थियो भन्दा एकजनाको टाउको होइन, टाउको राखेर होइन अनि हिरोनीको चाहिँ यति कम्मर राखेर होइन, अनि गाउँदेखि मान्छेहरू अथवा अलिकति ग्रामीण भेगबाट सहरसम्म मुभी हेर्नको लागि उनीहरू फिल्मको स्टोरी हेर्नको लागि आउँदैन थिए कि होइन।
हजुर राखे पोस्टरमा।
उनीहरू मात्र के हेर्न आउँथे भन्दा हिरो र हिरोनी त्यत्तिको लागि आउँथे।
देख्नलाई।
इभन मै पनि त्यो समयमा परेको छु कि होइन।
हजुर,
मुभी हेर्नको लागि खोटाङ जिल्लाबाट उदयपुर जिल्लामा झरेको म।
बेलुका
मुभीको स्टोरी के छ थाहा छैन, राजेश हमालको मुभी हेरियो, बुझ्नुहोस् है, स्टोरी के हो थाहा छैन। यो रियल मैले कहीँ पनि भनेको पनि थिएन होइन, यो लाजमर्दो कुरा पनि हो होइन।
होइन होइन, यो त्यति बेलाको सबैको हो कथा।
त्यस्तो म जस्तो, यहाँ सुन्नु, म जस्तो त्यस्ता दर्शक त्यहाँ धेरै छन्, अझै पनि होलान् कि कतिपय ठाउँमा होलान् हिजोको समय, अब त्यति भइ नसक्ला, त्यो अवस्था त नहोला अहिले त होइन।
हो नि सर।
तर म मुभी हेर्न आएको चाहिँ खास के को लागि भन्दाखेरि फिल्म हेर्न गएको, के अरे राजेश हमाललाई मात्रै हेर्न आएको। हेर्नुहोस्, त्यो समय त अहिले छैन नि त होइन।
हजुर, छैन,
हिजोको त्यो समय र आजको यो समय कति फरक भइसक्यो होइन। हिजोको पुराना पुराना आर्टिस्टहरूले गरेको मुभी हेर्दा युट्युबमा अहिले हेर्दाखेरि कति मजा आउँछ होइन, छुट्टै मजा आउँछ। तर अहिलेको स्टोरी मजा आउँछ, पहिलेको चाहिँ एक्टिङ मजा आउँछ कि होइन।
एक्टिङ मजा आउँछ।
पहिलेको चाहिँ त्यो गर्ने त्यो के अरे फाइटहरूको सिनहरू होइन मजा आउँथ्यो भने अहिलेको चाहिँ स्टोरी मजा आउँछ। त्यसले गर्दा स्टोरी वाइजको मुभी हो हाम्रो पनि। हजुरले के सोध्नु भएको थियो भने पब्लिसिटीको लागि कतिको मेहनत गरिराख्नु भएको छ भन्नुभएको छ।
एउटा प्रोड्युसरलाई चाहिँ एउटा कस्तो छ भने तपाईँको सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भने पहिलो कुरो भनेको उहाँ बाँच्नुपर्छ कि
मेन प्रोडक्सन हाउस र तपाईँको प्रड्युसर बाँच्नै पर्छ क्या, तब त फिल्म बन्छ।
होइन। हो, प्रोड्युसर पहिलो कुरो भने प्रोड्युसर बाँच्नुपर्छ।
हजुरको
प्रोड्युसरै बाँचेन भने जस्तै उहाँले 4-5 वटा कतिवटा मुभी बनाइसक्नुभयो, हजुरले बनाउनु भयो, अझै बनाउँदै हुनुहुन्छ। के कारणले त भन्दाखेरि पहिलेको मुभीहरू चल्यो, अब फेरि मुभी बनाउँदै हुनुहुन्छ, अनि नै कलाकारले फेरि त्यहाँ काम पाउँछ, त्यसपछि फेरि अर्को बन्छ, फेरि त्यहाँ पनि काम पाउँछ होइन। तपाईँ पनि मेकरै मर्ने हो भनेदेखि कलाकार पनि त मऱ्यो नि होइन र? किन आज एकाएक कलाकारहरू चाहिँ पलायन भइरहेछन् त नि? कारण यस्तै यस्तै हो।
मुभी खेल्ने तपाईँको
मुभी खेल्ने, रिलिज हुने डेट आइसक्यो, पब्लिसिटी केही छैन,
त्यसपछि मान्छे गायब
एकजना दुईजनाले के गरोस्, मुभी गर्ने बेलामा सयौँ मान्छे फिल्डमा स्पोर्टमा देखिएको छ, पर्दामा पनि 30औँ 40औँजना 50औँजना देखिएको छ होइन। अनि पब्लिसिटी गर्ने बेलामा चाहिँ छैन, अनि एकजनाको मात्रै बलबुतले होइन, उही प्रड्युसरले नै मुभी पनि बनाउने, उसैले सबै गर्ने, पब्लिसिटीदेखि लिएर सबै कुरा गर्ने हो भनेदेखि कलाकारको काम चाहिँ खेल्ने मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन।
पाउँदैन।
पब्लिसिटीलाई पनि अलिकति चाहिँ हामीले ध्यान दिने हो भनेदेखि मेकर बच्यो भने आर्टिस्ट पनि अलरेडी फेरि बच्छ है, अलरेडी उसको भ्यालु पनि बढ्दै जान्छ है।
ध्यान दिनुपर्छ, बचाउनु पर्छ।
उसको कारणले गर्दाखेरि मेरो मुभी यहाँदेखि यहाँसम्म पुर्याएको थियो भने अझ उसको भ्यालु बढाउनुपर्छ भन्ने कुरा चाहिँ मेकरले क्रिएट गर्ने हो कि त्यो चाहिँ।
चाहे सिनियर कलाकार होस् चाहे तपाईँको जुनियर कलाकार होस्, एउटा समग्रमा फिल्म बन्नुभित्र बस्ने कलाकारले एउटा प्रड्युसर बचाउनेलाई छोटकरीमा भन्दाखेरि तपाईँलाई एउटा प्रड्युसर कसरी बचाउन सकिन्छ?
एउटा ठुलो पर्दा होस् या सानो पर्दा होस् होइन, ठुलो पर्दामा काम गर्ने कलाकार अथवा सानो पर्दामा काम गर्ने कलाकार होस्, कमसेकम मेकर अथवा प्रोड्युसरको मन यो होस् कि उसले आफ्नो ठाउँबाट दमदार गरिदिएछ हरेक पार्टमा, एक्टिङमा मात्रै होइन, स्टोरीमा मात्रै होइन कि उसले हरेक पार्टमा चाहिँ दमदार गरिदिएको छ भन्ने फिल चाहिँ त्यो चाहिँ मेकरले गर्न पाओस्।
हजुरलाई कस्तो लाग्छ यो जस्तै तपाईँको अहिले चिठी मुभी देखि लिएर ढुङ्गेदेखि लिएर चिठीसम्म आउँदाखेरि अहिले तपाईँ डिरेक्टर भएर आफै कुदिराख्नु भएको छ, आफ्नो बचाउ त आफूले गर्नु नै पर्छ, मैले पनि त्यो गरेको पनि हो होइन। र कति चाहिँ कलाकार फिल्महरू गरिसकेपछि चाहिँ तपाईँको देखिँदैनन् क्या, फोन गर्दा नआउने, हजुरलाई कस्तो भइरहेछ अहिले?
पहिला सिनेमा जुन एलाको टाइम थियो त्यति बेला कलाकारहरू सोको टाइममा हलमा आइपुग्दा हुन्थ्यो र कहिलेकाहीँ अन्तर्वार्ता लिनलाई पत्रकारहरू कलाकार भएकै ठाउँमा पुग्नुहुन्थ्यो।
हजुर
खासै अहिलेको जस्तो त्यत्रो ठुलो कलाकार लिएर दौडिनु पर्दैन थियो र कलाकार पनि सहज रूपमा टाइम हुन्थ्यो।
हजुर,
र त्यति बेला फेरि पब्लिसिटी पनि पोस्टर सोस्टर टाँस्ने नै पब्लिसिटीहरू हुन्थ्यो। अब अहिले त पोस्टर छैन, काठमाडौँ टाँस्यो भने बालनजीले 50,000 तुरुन्तै 50,000 थियो।
हटाइदिइहाल्नुहुन्छ। यसलाई के भन्न चाहनुहुन्छ सर? यसलाई फिल्मलाई अलिकति हामीलाई रिलिजको टाइममा पोस्टर राख्नु नपर्ला।
त्यो होइन, त्यो उहाँहरूले दिनुभएको छ। त्यो फेरि यसो हो, एउटा कुरो के हो भने हामीले कहिलेकाहीँ त्यो चिजलाई हामीले अलिकति फरक तरिकाले बुझेका हुन्छौँ। काठमाडौँ महानगरमा सडक पेटीमा एउटा ब्यानर राख्ने, सडकमा एउटा लाइट छ, लाइटमा चाहिँ त्यो पोस्टर टाँस्नलाई ठाउँ छ, त्यसको निश्चित पैसा तिरेपछि त्यो पोस्टर टाँस्न पाइन्छ।
हजुर, कति तिर्नुपर्ने रहेछ सर?
त्यो चाहिँ ठ्याक्कै मैले बुझेको छैन किन मैले टसाएको छैन।
पितम्बरको मैले देखेको थिएँ कि।
त्यो थुप्रै त्यो साम्बालाले पनि गरेको हो, मैले अन्य अन्य पितामरले गर्यो, अन्य कसले गर्यो। अब त्यो अलि महँगै खर्चिलो हुने भए हुनाले सायदै कम मान्छे छन्। र पहिला चाहिँ यस्तो भइदियो कि पहिला पोस्टर टाँस्दाखेरि एउटा पोस्टर गर्यो, अर्को च्यातेर हेर्ने, फेरि अर्कोले त्यहाँ माथि लगेर अर्को पोस्टर टाँसिदिने, किनकि अहिलेको समयमा फिल्म एकैचोटि 3टा 4वटा फिल्महरू जुधिरहेछन्।
हजुर,
त्यो झन् निर्माताहरू बिचमा झन् ठुलो लफडा हुन्थ्यो होला।
तपाईँ कतिवटा जुधिरहेको छ सर? 20 गते।
मसँग एउटा सिनेमा आइरहेछ, एउटा सिनेमा आएछ, त्यो हुनाले हामीमा त्यो छैन। अब र पोस्टर पनि काठमाडौँ महानगरमा त्यो छैन। त्यसले एउटा किसिमको थियो किन अहिले त्यसले रिप्लेस चाहिँ डिजिटल प्लेटफर्मले गरेको छ कि फेसबुक, इन्स्टा लगायतले गरेको छ। त्यो कारणले हामी त्यसलाई युज गऱ्यौँ भने त्यो फोहोर भएन, सहरको सुन्दरता पनि भयो र यो एउटा राम्रो काम पनि हो न, किनकि राम्रो हो।
हजुर, नारायणजीले गरेको।
अर्को कुरो डिजिटल्ली जस्तो हाम्रो चिठीको हामीले सानो प्रमोसन 25-30 सेकेन्डको भिडियो हाम्रो अहिले लगभग देशभरिको 90 स्क्रिनमा दिनको 55 टाइम मतलब 55 पटक त्यो स्क्रिनमा जस्तो भाटभटिनीदेखि लिएर यो थापाथली लगायत जति पनि एलइडी बोर्डहरूमा पनि बजिरहेछ। त्यो भनेपछि त्यो एउटा नयाँ तरिका पनि आइरहेछ कि। त्यो हुनाले पोस्टर पब्लिसिटीको पहिला चाहिँ त्यो थियो, पोस्टर पब्लिसिटी पनि गर्न पाइन्थ्यो, म हजुर कुरामा जोडेँ। त्यसले गर्दाखेरि अलिकति ए सिनेमा आइरहेको छ भन्ने पोस्टर हेरेर जाने चलन पनि थियो।
हजुर,
अब अहिले चाहिँ जस्तो संवाद कहिलेकाहीँ धुनलाई म्युजिकलाई कहिले केलाई निकालेर टिकटकतिर हालेर त्यसलाई भाइरल गराउने प्रवृत्ति पनि चलाएको छ। अब एउटा कुरो चाहिँ के हो भने अहिले पछिल्लो समय यो मेरो मात्रै समस्या होइन, सबै कलाको निर्माता निर्देशकहरूको साझा समस्या हो। अब अलिकति सेलिब्रेटीहरूको सुटिङ प्याकका प्याक छ, उहाँहरूले भ्याउनुहुन्न, अनि उहाँहरूलाई दिनको 2 सिफ्ट 3 सिफ्ट काम गर्नु परेको छ, बिचरा खानै कति बेला खाने भएको छ, कहाँबाट पब्लिसिटी पाउनु।
प्याक छ नि सुटिङ त फेरि।
अब हाम्रो हकमा पनि केही साथीहरू अब दिनको 2 सिफ्टको दरले काम पनि गरिरहनु भएको छ, कोही सिरियलमा बाहिर सुटिङ गर्नुहुन्छ, कोही अमेरिका घुम्न जानुभएको छ। खैर अब जति हुनुहुन्छ उहाँ हुनुहुन्छ, गोपालजी हुनुहुन्छ, सञ्जित भण्डारी हुनुहुन्छ, अनि खबाबुले पनि टाइम दिइरहेको छ, उसले बेला बेलामा लेख्ने ओर्ने गरिरहेछ।
खबबुले कतिको
उसको के अरे कमेडी दरबार व्यस्तता त्यहाँ स्क्रिप्ट लेख्ने र भन्ने त्यहाँ अब यसो छ।
व्यस्त छ।
अब कलाकारहरूलाई भन्नु केही पनि छैन, किन प्रोजेक्ट उहाँहरूको हो।
हजुर,
सिनेमा फ्लप भयो भने अर्थात् सिनेमाले पैसा उठाएन भने म आर्थिक रूपमा घाटामा जान्छु। भले म 2 महिना 4 महिना फ्रस्ट्रेसनमा जाउँला, मैले फेरि त्यो रिकभर गर्न अन्य धेरै वर्ष समय काम गर्नु मेहनत गर्नु पर्ला, 6 महिना 1 वर्ष 2 वर्ष म गरौँला। यदि एउटा सिनेमा असफल भयो भने त्यो कलाकारको जिन्दगीमा त धब्बा हो नि त,
हो,
किनकि यो त हामीले देखाएको छौँ, एउटा सिनेमा असफल भएपछि उसको जिन्दगीमा धब्बा, त्यो पनि लिड रोल। त्यो हुनाले मैले कलाकार कसैलाई केही भन्नु छैन, प्रोजेक्ट तपाईँहरूको हो, आउनुहोस् मिलेर सफल बनाऊ होइन। पैसा कमाएछ भने मेरा कलाकार हुन्, मेरा कलाकार भने मेरो परिवार हो, मेरो परिवारलाई मैले कसरी हेर्नुपर्छ, कसरी माया गर्नुपर्छ, त्यो प्रोडक्सन हाउसको काम हो।
त्यो प्रोडक्सन हाउसको
त्यो म as a director as a प्रोड्युसरको हिसाबमा मैले गर्ने चिजहरू म गरिहाल्छु। अब होइन, म हामीलाई यो टाइम नगरौँ, उहाँहरूलाई आफ्नो प्रोजेक्टप्रति विश्वास छैन अर्थात् उहाँहरूलाई प्रोजेक्टमा हिँड्न इच्छा छैन भने जबरजस्ती पनि गर्नु हुँदैन। बाँकी दर्शक सबैभन्दा माथि दर्शक हुनुहुन्छ, दर्शकले मन पराइसकेपछि, किनकि यो भोगाई हामी चलचित्रकर्मीहरूको, यहाँले नि भोग्नुभयो होला, हामी चलचित्रकर्मीहरूको साझा भोगाई हो। उही हामी अगाडि भन्न सक्दैनौँ र भनेर पनि के हुन्छ भनेर ए छोडिदिउँ भन्ने मात्रै हो। त्यो हुनाले
आफ्नो कलाकारलाई।
समय सन्दर्भले, किन मेरो कलाकार सबै कलाकार, किन उनीहरू भोलि पर्दामा देख्ने उनीहरूकै टाउको बेच्ने हो, उनीहरूलाई नै उनीहरूकै कला बेच्ने हो, म त माध्यम न हो, मैले लगानी गरेको छु त्यो बेच्छु, त्यो उनीहरूलाई हिजो गरेको पेमेन्ट गरेको थियो त्यसको रिकभर गर्नु छ होइन।
हजुर,
अलिकति धेरै कमायो भने ए साथीभाइ ल आउन यार, सबैले दुःख गरेका छौँ, अलिअलि यसो बसेर बसौँ अलिअलि ल है भनेर खामबन्दी गरेर मेरा स्पोर्ट बोयदेखि कलाकारसम्मलाई राम्रो भयो भने उनीहरूलाई पनि अलिअलि।
सुटिङ कहाँ कहाँ भएको हो सर यो?
सुटिङ दोलालघाट भयो, हामी दोलालघाटमा निकै दिन बस्यौँ, गर्मी असाध्यै थियो।
हजुर
त्यस पछाडि काठमाडौँ उत्तर गया क्षेत्र भनेको गोकर्ण साइडमा भयो, अनि ललितपुर बाँडेगाउँ र ललितपुर गोदावरी पार्क साइडमा भयो र इन्डोरहरू भयो काठमाडौँ र उतै दोलालघाटमा हामीले इन्डोर गऱ्यौँ।
हजुर,
र लोकेसन धेरै टाढा टाढा लोकेसन छैन, लोकेसन चाहिँ यति नै हो।
नजिक नजिक नै भयो।
तर सुटिङको क्रममा चाहिँ हाम्रो एकजना अभिनेता सञ्जित भण्डारी र उहाँको एउटा सिन गरिरहेको थियो, त्यो सेफ्टी थिएन।
हजुर।
मैले भनेको थिएँ यो सेफ्टी छैन, यो चाहिँ तपाईँहरू विचार गर्नुहोस् है भने। उहाँहरू फेरि यति ज्याद्रो हो कि यति ज्याद्रो हो कि क्यामराम्यान उस्तै ज्याद्रो होइन। हामी गाउँमा यस्ता रुख त कति चढ्या चढ्या, पानी पऱ्यो।
कसरी भएको छ थोरै भनिदिनु न।
यो रमाइलो घटना भने अघिल्लो दिन पानी पऱ्यो, दोलघाट टाइम थियो।
रातभरि पानी परेको थियो
अब दोलघाटमा फेरि बाढीको पनि एउटा तनाव, अब पानी डराइरहेको थियौँ। खैर भोलिपल्ट पानी भयो, ठ्याक्कै एउटा चौतारो थियो, त्यो चौतारोमा बिहान पुग्यौँ, सामान लिएर टक्क गयो। अनि सामान लिएर जाने बित्तिकै त्यो चौतारो छेउमा जाने बित्तिकै अल्छी लागे जस्तो, निन्द्रा लागे जस्तो फिल हुन थाल्यो आफूलाई पनि बिहानै।
सबैलाई
अनि फेरि रमाइलो के हो भने हामी ठ्याक्कै चौतारोमा पुग्छौँ, पानी पर्न थाल्छ। अनि चौतारोबाट फर्केर अलिकति यता आउँछ, पानी रहन्छ फेरि।
स्टोरीमै जोडिएको हो क्या त्यो सिन?
एकदम।
लगभग होइन, त्यो स्टोरीको हामीले खिचेका छौँ, त्यो एउटा यो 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 सिन, यो बादल हामीले यो हालेको होइन फेरि। अहिले यो जुन त्यो चरा उडेको छ, त्यो बादल जुन कुहिरो छ, त्यो कुहिरो हामीले हालेको नेचुरल कुहिरो हो। अनि ड्रोन पठायो हाम्रो टार्जन लिम्बू भाइले, सर ड्रोन खिचिरहेको थियो, ड्रोनै त्यो के अरे भिजिबिलिटी छैन, ड्रोनको त वाइफाई नै भेट्दैन यार।
हजुर। ड्रोनै गायब भयो क्या
ड्रोन गायब होला भने तै आयो, आएर हामीले सट्ट खिच्यौँ यही ठाउँ, यही
यो ठाउँमा?
यही ठाउँमा
ठाउँमा।
हजुर
अनि यो ठाउँमा चाहिँ के थियो भने दुईवटा क्यारेक्टर हो, यो माथि जुन खिचिरहेको छ रुखमा चढेर एक म्याजिक सर्टहरू थियो
हजुर
यहाँ माथि यही आएको होला यस साइड।
होइन, यतापट्टि छ। अनि म्याजिक सर्ट थियो, म्याजिक सर्ट गर्ने बेलामा अघिल्लो दिन त त्यो खिच्यो। अनि मैले भने अघिल्लो दिन चाहिँ फेरि के भयो भने त्यो दिन चाहिँ अलिकति खाना खान नि हाम्रो टाइम मिलिरहेको थिएन, हामी त्यो त्यही के के खाँदै गरिरहेको थियौँ। अनि एउटा भाइ, अब नाम नभन्नु, एउटा कलाकार भाइ, फुट्ट म फलफुल लिएर आउँछु है म खाना, अब 10 मिनट 15 मिनट ब्रेक भने 1 घन्टा जति लाग्यो त्यो सबै गर्दाखेरि। 1 घन्टा ब्रेक हुनु भनेको त त्यो सिन त फसिहाल्यो, फसेपछि भोलिपल्ट गर्नु पऱ्यो। अनि भोलिपल्ट आएर टक्क आयौँ, आउँछ पानी पर्न, त्यो रुखको फेदमा पुग्छौँ, पानी पर्न खोज्छ, फेरि फर्क्यो, पानी रहन्छ, फेरि गयो पानी पर्न खोज्छ, फेरि आयो। अनि हाम्रो खबा बुबु गएर चाहिँ हे भगवान् गरेर धुप सल्कायो, यो यो रुखमा भयङ्कर ठुलो शक्ति छ, हे भगवान् हाम्रो राम्रो यहाँ गएर एकछिन पानी रह्यो, पानी रहेपछि सुट गर्न थाल्यो।
हजुर।
अनि सुट गर्न थालिसकेपछि होइन मैले भने अब यो उहाँ पनि अर्को
रुख चढ्ने त वहीँ होला, यहाँ यसो हेर्दा सिन गर्दा।
अर्को दुईजना क्यारेक्टर छ, यो क्यारेक्टर एउटा सञ्जित भण्डारीजी हुनुहुन्छ।
सञ्जित पनि छ, क्यामराम्यान पनि चढ्यो। अनि त्यस पछाडि मलाई एकदम अनइजी फिल भइरहेको थियो। मैले भने यो सेफ्टी, किनकि यो फाइटको यो यस्तो खालको सिन यहाँभित्र होइन, होइन किन त्यो छैन, म्याजिक सर्ट त्यहाँ त्यसरी रुखमा त्यो गर्नु पर्दैन, यो सेफ्टी हामीले कुनै पनि अब त्यो हुन्छ नि फाइट सेफ्टीहरू छ यसमा केही राखेको छैन, यो नगरौँ है भने।
हजुर
दाइ कहाँ यस्ता रुख त गाउँमा कति चढ्यो चढ्यो भने। अनि त्यहाँ नगर यार भनिरहेको छु, केही हुन्न भने। ऊ फुत्त रुखमा सकि नसके अलि मोटो मान्छे सकि नसकी रुखमा चढ्यो, अर्को फुतफुत चढिरहेछ, ती रुखमा सुत्ने ओर्ने गरिरहेछ, क्यामराम्यान पनि चढ्यो।
हजुर।
त्यो ए गर्दा गर्दै त्यो रुखमा चढेर अलिकति सानो यतापट्टि बस्यो, सानो एउटा हाँगा रहेछ, हाँगा चाहिँ कुहिएको रहेछ, सुकेको रहेछ, प्लाट्ट खस्यो, 6 फिट जतिबाट सट्ट तल खस्यो।
ए मान्छे
सञ्जित भण्डारी हाम्रो हिरो अलिकति उता खसेको भए टाउको ढ्याकै जाने, यत्रो ढुङ्गा रहेछ।
ए हजुर।
अलि यतापट्टि चाहिँ रुखको जरामा ट्याक्कै यो परेछ, यो त प्याट्टै यो हड्डी छुट्टिया भेट्यो, हात बाँचेछ। त्यस पछाडि हामी उता निलो भइहाल्यो, अब के गर्ने गर्ने भयो। अनि उसको 2 सर्ट मागेको थियो उहाँको, अनि उहाँको उसलाई स्किप गराएर क्लोज चाहिँ, किनकि लङ सर्ट लिइसकेको थियो, क्लोज सर्टको लिने बेलामा भयो, अनि उहाँको क्लोज लियो। अनि त्यहाँबाट ल भयो यो सिन ओभर भयो भने उसलाई लिएर हामी हस्पिटल गयो।
हस्पिटल जानुभयो।
हस्पिटल
उहाँले हान्ने सिन थियो, म त यसरी गरेँ, अब यतापट्टि छ अर्को क्यारेक्टर यसै गरी छौँ। म उहाँले अब यहाँ हान्ने सिन थियो, मैले यसरी गरेँ, यसरी गरेँ, यता फर्किन्छु त साथी त उहिले तल बुङ्ग झरिसकेको रहेछ।
अनि होइन ए भने त्यो हाम्रो बिहाइन्ड the scene खिच्ने हाम्रो रिदम वाइवाई भन्ने क्यामराम्यान भाइ थियो, त्यसले खिचेको चाहिँ बिहाइन्ड the cinema sir देखिएको छ कि पाछा लिएर आएँ, लिएर आएपछि डक्टरले होइन यो होइन त्यो त त्यो राख्न मिलेन, त्यो चाहिँ किनभने त्यो सिनसँग रिलेटेड होइन, बिहाइन्ड the scene चाहिँ राखेको छौँ।
त्यो सिन राख्नु भएको छ फिल्ममा?
अब बिहाइन्ड the scene चाहिँ यो सिनेमा ऊ पछाडि हामी मेकिङ बनाएर हाल्छौँ।
हजुर
त्यस पछाडि हस्पिटल लिएर आयो, हस्पिटलमा च्यात्तै आयो सर, के हुँदैन एक दुई दिन दुख्छ भनेर ब्यान्डेज लगाएर पठाइदियो, एक्सरे गऱ्यो। पछि एक्सरे रिपोर्ट अलिकति डेप्थमा हेरेछ क्यारे, अनि हामीले त लगाए पनि थिएन। पछि सञ्जितलाई नै फोन गरेर सर यसो यसो भएछ भनेर पठाएपछि तपाईँ जति सक्दो छिटो काठमाडौँ गइहाल्नु होला, हस्पिटलसँग राम्रो हस्पिटलमा सम्पर्क राख्नु होला भनेर त्यो हड्डी छुटेको पठाइदिएछ। त्यहाँबाट ऊ सञ्जित आराम गरिरहेको थियो, हामी गएर सुटिङै गर्न थाल्यौँ।
हजुर।
होइन सुटिङ गऱ्यौँ, सुटिङ गरेर नै त्यहाँ हामी त 2-3 सिन 1-2 सिन कति भ्याइसकेका थियौँ।
3, 3:30 बजे त सञ्जितको त हात भाँचेकै रहेछ, काठमाडौँ त तुरुन्तै लानुपर्ने भयो भन्ने म्यासेज आउँछ फेरि स्पोर्ट म्यासेज।
फेरि
अब दिमाग त पुरै हामी सबैको दिमाग हामी पड्किसक्यो, अब कसरी गर्ने भन्ने भइरहेछ। अनि पछि त्यहाँ त्यो सिन सकिसकेपछि अनि फेरि सबै टिमलाई राखेँ, ल अब सिनेमा रोकौँ, सिनेमा रोक्नुपर्छ, सुटिङ रोकौँ, अब उसको हात कम्प्लिटली अब ठिक भइसकेपछि गरौँला, होइन भने सिनेमै रोकिदिउँ, सिनेमै रोकिदिउँ।
सुटिङै रोक्नु पर्यो।
अनि उहाँहरूले भन्नुभयो होइन सर गरौँ, ठिक छ, यो ठिक भइन्जेल वेट गरौँ न भने। सञ्जित त्यो मानेमा चाहिँ सञ्जितलाई म मान्छु, उसले भन्यो दाइ म गर्छु, यो हातमा ऊ छ, म बेलुकासम्म, म बेलुका जान्छु हस्पिटल, म गर्छु दाइ, एउटा सिन छ, किनकि त्यही एउटा सिन मात्रै बाँकी थियो उसको, त्यो नत्र न त क्लिन गर्नुपर्ने, दारी सारी
ए लास्टै भइसकेको
हजुर हजुर। जस त्यहाँको लागि चाहिँ दलघाटको लागि चाहिँ त्यो सिन लगभग लगभग अन्तिम अन्तिमै थियो हामी सिन।
क्लिन गरेर अन्तिम त्यो अन्तिम सिन थियो। त्यस पछाडि त्यो सिनहरू सबै रेडी गरेर हामी सिन म गर्छु जसरी नै गर्छु भने मैले नगर भाइ, अब यो यति हुँदा हुँदै गर्नु हुँदैन, किनकि त्यो रिस्क लिएर म चाहिँ गर्ने मुडमा छैन, म गर्नु त गर्दिनँ। एक त पहिले तिमीहरू नगर भनेको चिज गरिसक्यौ, अब फेरि पनि यहाँनिर नगर भनेको चिज गर्छौ भने चाहिँ म चाहिँ एग्री छैन भनेर म मानिरहेको थिएन। अनि सञ्जितले होइन दाइ यो सिन फस्यो भने फस्या फस्यो हुन्छ, यो सिन गरौँ, किनकि ऊ लिड क्यारेक्टर ऊ पनि हो भनेपछि उसलाई पनि के लाग्यो, अनि सिन गरौँ भन्ने।
हजुर,
राति हामी कति बजी 12, 11:30 12 बजीसम्म उसको सिन सकायो। ए 11:30 12 बजी सिन सकाएपछि एम्बुलेन्स बोलाएर उसलाई हामी काठमाडौँ पठायौँ, हस्पिटल पठायौँ।
डाइरेक्ट हस्पिटल।
हस्पिटल पनि त्यो एउटा चाबेलतिर कुन हस्पिटल आयो, त्यहाँ आएपछि डक्टर कन्सल्टिङ फी भनेर एउटा के ठुलो गरेको रहेछ, त्यहाँ बस्यो, फेरि के गर्यो। अनि त्यस पछाडि त्यो वीरमा ट्रमामा गएर त्यसलाई भोलिपल्ट प्लास्टर गरेर अब यसो भइसक्यो केटो।
जस्तै समग्रमा तपाईँहरूको सुटिङ चाहिँ कति दिनमा सिद्धियो सर यो?
डे नाइट गर्दाखेरि 22 दिनमा डे नाइट गर्दा अब त्यसलाई डे र नाइट त्यो दिन जोड्ने भने त त्यो लगभग 35 दिन जति पुग्छ।
हजुर, 22-25 दिनमा। जस्तै तपाईँ उहाँसँग काम गर्नुभयो होइन चिठी मुभीमा, उहाँ कस्तो खालको डाइरेक्टर हुनुहुन्छ?
हजुर हजुर। उहाँ अब कस्तो खालको डाइरेक्टर भन्नु, जे भए पनि उहाँले अहिलेसम्म गरेको कामहरू पनि हेरियो होइन।
हजुर, गरियो।
अनि राम्रो राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदम भावनात्मक मान्छे होइन। त्यस्तो त्यो अब कतिपय सुनिन्छ नि त सुटिङतिर चाहिँ अलिक गाली गर्ने रे, उस्तै परे उस्तै डाइरेक्टर त छोपेर गएर हानि नै हाल्यो रे भन्ने टाइपको होइन।
यो त्यही भएर पनि नभने।
त्यो सुन्दै आएको, देखेको त छैन, तर धेरैवटामा सुन्दै आएको हो कि हुरुरै गएर भक्कै हानिहाल्यो रे भन्ने। अनि त्यसपछि मुभी सकिसकेपछि चाहिँ उनीहरू बिच चाहिँ दुश्मनी भयो अरे भन्ने खालको कुराहरू यस्तो सुनिन्छ। तर हाम्रो चाहिँ मुभी गर्दाखेरि हामीले एउटा प्रि प्लान गरेरै गरेका थियौँ, सबै कुराहरू प्लान गरेरै गरेका थियौँ। उहाँ गइसकेपछि पनि राम्रो भयो। खास उहाँसँग मेरो फर्स्ट काम नै हो यो भन्दा पनि हुन्छ होइन, यो काम मेरो फर्स्ट नै हो।
हजुर
सेकेन्ड थर्ड फोर्थ हुँदै जाला अब।
होइन, मेरो एउटै चिज छ, जस्तो चित्त बुझ्दैन अगाडि नै भन्ने, बरु अगाडि नबढाउँ भन्ने।
हजुर सर, हजुर सर।
जब चित्त बुझ्छ भने उहाँ कलाकार हो। जब उहाँले स्वतन्त्रतापूर्वक उहाँले पहिला क्यारेक्टर बुझ्नु पर्यो, क्यारेक्टर बुझ्नलाई कति समय चाहिन्छ, समयले नै क्यारेक्टर होइन।
कसरी कन्ट्याक्ट भयो दुईजना हजुरहरू?
उहाँहरूको एउटा अफिस थियो,
हजुर हजुर। हामी चाहिँ खास एउटा उद्योग थियो, एउटा उद्योग मार्फत हामी जोडिएको थियौँ होइन, त्यसरी जोडिएको थियो।
एउटा उद्योग।
त्यो हुँदै हुँदै गर्दा पछि उहाँले मुभी बनाउनु हुने भयो, त्यो मुभी मार्फत हामी
मेन कुरो उहाँहरूले होइन, उहाँहरूले त्यो उद्योगमा हामीलाई ब्रान्ड एम्बेसडरको रूपमा लानु भएको थियो प्रचार प्रसारलाई।
हजुर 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 हजुर
अनि त्यो भावनाले त्यो गजब, उहाँहरूको उद्योगको भिजन पनि गजब, हामीलाई राम्रो रमाइलो लाग्यो। अनि त्यो कारणले उहाँ कलाकार भन्ने त्यहीँ गएर थाहा पाएँ। पछि उहाँको सिरियलहरू हेरेँ, अनि हामी फेसबुकमा जोड्यौँ, टिकटक हेरेँ, बडो रमाइलो के त्यो हरेक चिजलाई।
मलाई फर्स्ट देख्दाखेरि कस्तो लाग्छ?
होइन, सुरुमा त एकदमै नक्कले चञ्चलै टाइपको लागिरहेको थियो होइन। त्यहाँ थियो उहाँहरूको ग्रुपमा 10, 15, 20 जना साथीहरू, उहाँहरूको ग्रुप मेम्बरहरू, टिम मेम्बरहरू, म्यानेजरहरू, ओनरहरू गरेर हुनुहुन्थ्यो। 15-20 जनामा एकजना भाइ मसँग नजिक थियो, अनि त्यो भाइ अलिक गम्भीर टाइपको पपर भन्नुपर्ने, तर मजा थियो त्यो भाइ पनि।
हजुर,
अनि अर्को हाम्रो के अरे अध्यक्ष एकजना मित्र, नाम बिर्सेँ मैले, उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँ पनि मान्छे एकदम सलिन भद्र मान्छे, हाम्रो मगरजी होइन।
हजुर हजुर
अनि उहाँ हुनुहुन्थ्यो। टक्क उहाँ आउँदै गर्दा त्यहाँ एउटा चाहिँ त्यो उहाँको इम्प्लोइहरूलाई चाहिँ पुरस्कार दिने कार्यक्रम थियो। टक्क लाउँदाखेरि त्यो डिङ्गो टक्क परेको जुत्ता टक्क लगाएर टक्क यसो हेरेँ, एकाटो नक्कले नक्कले छ भन्ने भयो। खबुलाई पनि त्यहीँ चिने मैले, होइन देख्न त खबुलाई अन्त पनि देखाएको थिएँ, तर भेटघाट भएको त्यहीँनिर त्यो गायक गायिकाहरू पो थिए। अनि अब एम बराल दाई हामी त पुरानो साथी, अनि त्यो हुनाले त्यहाँ हुँदाखेरि उहाँहरूसँग सबैसँग चिनजान भएपछि कलाकार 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 भएपछि अनि मैले खवाबुलाई पनि भने, भाइ एउटा सिनेमा गर्नुपर्छ है तिमीले, हुन्छ।
हजुर
भन्नुभएको थियो।
मैले त्यहीँ भने हुन्छ दाइ भने। अनि नवराजी के छ विचार छ, गर्ने हो एउटा कमेडी सिनेमा यसो यसो छ, तर अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ है, हस्। त्यति भयो। त्यति भएपछि हामी 4-5-6 महिना केही पनि भन्दै भनेनौँ।
हजुर
6 महिना पछाडि मैले स्क्रिप्ट सबै रेडी गरेपछि ल आउनुहोस् भनेर स्क्रिप्ट सर बसेर उहाँहरूलाई ब्रिफिङ गरिसकेपछि ठिक छ, अब एउटै शर्त छ, अब म कमेडियन होइन, मेरो जनर अलि फरक हो, तर यसपालि म कमेडीमा काम गरिरहेको छु। मैले लेखेको डायलगहरू अलिकति आदर्शवादी भए भने कमेडीमा त्यो आदर्शवादीलाई कसरी कमेडीमा ढाल्न सकिन्छ त्यो चिजलाई चाहिँ मलाई गाइड गर्नु भनेपछि उहाँहरूलाई केही हदमा इम्प्रोभाइज गर्ने चाहिँ मैले छुट पनि दिएको थिएँ। त्यो कारणले गर्दा म कलाकारहरूलाई चाहिँ के हो भने जिस्ट के हो त्यो चाहिँ दायाँ बायाँ हुनु भएन।
हजुर
हामी जावलाखेल जानु छ भने जावलाखेलै पुग्नु पऱ्यो होइन, ओल्लो जस्तो चाहिँ के अरे हाम्रो ट्र्याक कहाँ हो त्यो ट्र्याकबाटै हिँड्नु पऱ्यो।
हजुर।
तर ट्र्याक हिँड्ने भन्दैमा त्यहाँ गएर अगाडि खाल्टो छ त्यो खाल्टामा खस अनि उठेर जा भन्न चाहिँ भएन, अलिकति घुमेर पनि तिमी त्यो ट्र्याक त्यो खाल्टो चाहिँ छलेर जावलाखेल पुग भन्ने हो।
भएन।
मैले कलाकारलाई गर्ने त्यही हो। मैले गरेको त्यो खाल्टो छ भने यदि खाल्टो देख्यो भने यहाँ खाल्टो छ, यो खाल्टोलाई चाहिँ बरु कि पुरौँ
उहाँलाई नक्कले देखेर फिल्ममा लिनु भएको क्यारेक्टर
होइन, क्यारेक्टर सुहाएको, उहाँको कला देखेर लिएको, उहाँको नक्कले देखेर होइन, कला देखेर। नक्कले त
आउने दिनमा उहाँ कस्तो खालको कलाकार बन्न सक्नुहुन्छ एउटा डिरेक्टरको भ्यूबाट हेर्दा?
अब उहाँ यहीँ हुनुहुन्छ, रिसाउनु चाहिँ पाइन्न
किन रिसाउनु, किन रिसाउनु?
होइन, यति भने जस्तो भन्न पाइयो नि। हुन त यो काठमाडौँको बसाइ, यो काठमाडौँको लडाइँ यो पेटसम्म सीमित भइदियो भएको छ। यो हरेकको, तपाईँ मेरो कसैको पनि लगानी अर्को ठाउँमा छ, व्यवसाय अर्को ठाउँमा छ, तर अन्तिममा लडाइँ पेटको लागि छ, बिहान बेलुकाको गुजाराको लागि छ र सन्तानको भविष्यको लागि छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले 100% कलाकारितालाई पनि टाइम दिन पाउनु भएको छैन र 100% परिवारलाई टाइम दिन पनि पाउनु भएको छैन।
हजुर
त्यो टाइम सन्तुलन गर्दाखेरि उहाँमा जस्तो कलाकारिताको लागि चाहिने तयारी, उहाँ राम्रो एक्टिङ गर्नुहुन्छ त्यो कम्प्लिट छ, तर तयारी हुन्छ नि, फिजिकल्ली बडी सडी बनाउनु पर्ला, डान्स गर्नु पर्ला, के गर्नु पर्ला, त्यो उहाँमा अब हुन जरुरी देखाएको छु मैले।
हजुर
किनकि भोलि सिनेमा आफ्नो ठाउँमा सिनेमा हाम्रो चिठीलाई दर्शकले मन पराउनुहुन्छ, यो कुरामा ढुक्क मान्नुपर्छ, विश्वास गर्नुपर्छ हामीले।
हजुर हजुर।
भोलि योभन्दा अर्को प्रोजेक्ट जाने बेलामा अलिकति फरक तरिकाले आफूलाई प्रस्तुत गर्नुपर्छ। यसको कारणले गर्दाखेरि अभिनयमा कुनै डाउट छैन, दिएको क्यारेक्टरमा कुनै डाउट छैन, उहाँले जुन भूमिका पाउनुभयो त्यो भूमिकालाई कम्प्लिटली न्याय गर्न सक्नुहुन्छ। उहाँसँग पिआर पनि राम्रो छ। एउटै चिज उहाँले आफ्नो लागि टाइम दिनुपर्छ। हुन त त्यो भन्दै गर्दा फेरि त्यो औँलो यतातिर पनि तेर्सिन्छ, तथापि कलाकारले चाहिँ आफ्नो लागि थोरै समय फिजिकल्ली, मेन्टल्ली यी सबै कुरालाई तयारीको लागि समय चाहिँ दिनुपर्छ भन्ने मेरो, र यो चाहिँ उहाँले दिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, thank you so much sir.
उहाँको अन्य केही छैन मान्छे।
सुधार के के गर्छु जस्तो लाग्यो अब तपाईँलाई,
यस्तो छ, अब धेरै कमी कमजोरी त धेरै छ नि सर। म त्यस्तो पुरानो आर्टिस्ट पनि होइन, होइन, अलिकति न्यू फेजकै हो होइन। त्यसले गर्दा एउटा सिरियलबाट आएको मान्छे हो, त्यसले गर्दाखेरि मसँग कमी कमजोरी धेरै प्रशस्तै छन्। अब सुधार्नु पर्ने धेरै छन्, मैले फिजिकल्ली र मेन्टली दुवै छन्। पहिलो कुरो त समय, मैले आफूले आफूलाई समय दिनै पाएको छुइनँ होइन।
के कारण
म एउटा केही कुराहरूमा केही मेरो व्यवसाय पनि छ, त्यो व्यवसायतिर पनि टाइम दिनु पऱ्यो, फ्यामिली छ, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, सिरियल छ, सिरियललाई टाइम दिनु पऱ्यो, मुभी छ, मुभीलाई टाइम दिनु भनेपछि एकत्रित हुनको लागि फुल आफूलाई पनि तयारी गर्नु पर्दो रहेछ कि जबसम्म आफूलाई फुल टाइम छैन फुल तयारी गर्न सकिँदैन है। त्यसले गर्दा सुधार्नु पर्ने कुराहरू धेरै छन्। आगामी दिनमा मसँग भएका कमी कमजोरीहरू सुधारेर जानेछु
भन्ने तपाईँलाई लागेको छ होइन?
एकदम।
जस्तै तपाईँले अब कमी कमजोरीको कुरा त क्यारेक्टर एक्टिङ त्यो छुट्टै पार्टको कुरा भयो होइन, उहाँले भने जस्तै पापी पेटको लागि पनि हामी त धेरै खट्नै पर्ने हुन्छ नि त होइन?
हजुर, एकदमै एकदमै।
जीवनमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के रहेछ सर?
समय हो सर, समय छ सब कुरा छ, समय छैन केही पनि छैन। मैले अघि नै भनिसकेँ, यदि समय पूर्ण पर्याप्त मात्रामा मलाई हुन्थ्यो भने आज म पूर्ण रूपमा हरेक कुराको लागि तयारी हुन्थ्यो मलाई। समय कम भएको कारणले गर्दा नि पर्फेक्ट पूर्ण रूपमा तयारी हुन सकेको छैन।
सिरियलको कुरा जोडिहाल्नुभयो, तपाईँको फिरन्ते भन्ने सिरियल छोडे जोडे सर, मैले अनुमति
हजुर हजुर हजुर
होइन, ठिक छ ठिक छ ठिक छ।
फेरि चिठीको कुरा गरेँ, फिरन्ते कहाँबाट आयो भन्ने।
होइन, फिरन्ते पनि हाम्रै हुन्, हाम्रै टिमका हुन्, केही छैन।
हजुर हजुर हजुर
फिरन्तेले छोटकरीमा तपाईँले नि भन्नु, मैले एउटै क्वेसन गरेँ तपाईँलाई।
हजुर हजुर
फिरन्ते भन्ने एउटा नाम अलिक टाइटल डिफ्रेन्ट छ क्या, यो फिरन्ते भनेको चाहिँ अब के हो त्यो विषय अलिकति भनिदिनु।
हजुर।
फिरन्तेले दर्शकलाई चाहिँ कस्तो म्यासेज दिनको लागि बनाएको सिरियल हो यो?
यस्तो हो, यो फिरन्ते आम सिरियलहरू जस्तै हो, जस्तै अहिले ग्रामीण भेगमा बन्ने सिरियलहरू, जस्तै ग्रामीण भेगको सिन अनि ग्रामीण भेगको क्यारेक्टर वाइजको सिरियलहरू, कमेडी बेसको सिरियलहरू जति पनि छ सेम बेसकै सिरियल हो। फिरन्ते भन्ने टाइटल चाहिँ कसरी रहन पुग्यो भन्दाखेरि अब अहिलेको मान्छेहरू चाहिँ कि यतादेखि उता जान्छन् होइन, एउटा अपेक्षाले जान्छन्, त्यहाँ पनि केही पनि हुँदैन, फेरि फर्केर यतै आउँछन्, अनि फेरि यताबाट अर्को ठाउँतिर जान्छन् होइन, ठुलो अपेक्षाले जान्छन्, त्यहाँ पनि केही पनि हुँदैन, फेरि फर्किन्छ। टाइटलै यही नै हो। फिरन्तेको टाइटल कसरी बस्न गयो भन्दाखेरि टाइटलको अर्थ यही नै हो। हामी नेपालीहरू भनेको घुम्दै फिर्दै ओर गर्दै पर गर्दै यत्तिकै बुढेसकाल लाग्छ, जीवन यत्तिकै सिद्ध्याउँछौँ।
जीवन त्यत्तिकै उमेर लास्टमा त नागरिकतामा हेर्दा मात्रै थाहा हुने हो,
फिरन्ते अन्तिममा भनेको उमेर नागरिकतामै हेर्नुपर्ने होइन, त्यो पनि भत्ता आउने बेला भयो कि भएन अब भनेर। यो एउटा सामाजिक विषयवस्तु हो, यसले फुल कमेडी सिरियल हो। ग्रामीण भेगमा घटिरहेका विकृतिहरू, घटनाहरूलाई
समेटेको
समेटेको छ, त्यसैलाई समावेश गरेको छ फिरन्ते।
फिरन्ते
सबैजनाले हेर्नु होला फिरन्ते सिरियल, हरेक सोमबार राति 7:15 बजे।
7:15 बजे आउँछ।
हजुर,
कहाँ आउँछ?
कुन च्यानलमा आउँछ त्यो पनि भनिदिनु पर्यो।
फिरन्ते युट्युब च्यानलै छ, आफ्नै अफिसियल युट्युब च्यानल छ, त्यहाँ हेर्न नबिर्सनु होला। नयाँ छ, छैटौँ भाग आइसक्यो, अब सातौँ भागको प्रोसेसमा छ।
अहिले तपाईँको 7:30 हरेक कुन बार भन्नुभयो?
हजुर, सोमबार।
सोमबार आउनेवाला छ। जस्तै अब तपाईँको फिरन्ते अलिकति जोडिहाल्यो, अब चिठीमै अब हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेका छौँ।
हजुर
समग्रमा हजुर डिरेक्टरलाई मैले सोधेँ हजुरलाई, यो फिल्म तपाईँको अब लाग्नलाई त धेरै 10 दिन मात्रै बाँकी छ होइन?
9 दिन 10 दिन त लागिहाल्यो।
आज 10 दिन त सुरु भइगयो होइन, आज त के तिज होइन, आज तिज हो।
आज तिज।
जस्तै एउटा हाम्रो नेपाली फिल्ममा चाहिँ कस्तो भइरहेछ भने तपाईँको हाम्रो कलाकार, तपाईँको प्रोड्युसर, तपाईँको विभिन्न ठाउँमा एउटा चलचित्रकर्मी, समग्र म्युजिक भिडियो चाहे सिरियल होस् चाहे कलाकार हो नि त, फिल्मभित्रै चाहिँ 80-20 गते तपाईँको फिल्म लाग्दैछ होइन? तर सबै कलाकारहरू चाहे कोही पनि हाम्रो इन्डस्ट्रीको मान्छे आएर एक छटक मात्रै हेरिदियो भने नि हजुरको कति धेरै चाहिँ प्रोड्युसरलाई पनि सपोर्ट हुन्छ क्या। तर यो चाहिँ किन भइरहेको छैन सर?
यसो मैले होइन, यसो मैले
तपाईँको फिल्म मैले नहेरिदिने, मेरो फिल्म तपाईँले नहेरिदिने, यो प्रथा चाहिँ अलिकति भएको हो कि?
हो, मैले तपाईँलाई अघि नै यही जोडेँ। सिनेमामा मैले पछिल्लो समय देखेको, यहाँले सिनेमा बनाउनु भयो, अब मैले गएर सिनेमा हेर्ने होइन, चिया दोकानमा बसेर टिकट हेर्ने, त्यो रातो आयो कि आएन, कतिवटा टिकट काट्यो, ए वास आउट भएछ भन्ने सबैभन्दा खराब प्रवृत्ति यहाँ छ।
हजुर हजुर,
म चाहिँ सकेसम्म नेपाली सिनेमाहरू चाहिँ अब कहिलेकाहीँ मिडियाकर्मी भएको हुनाले साथीभाइले बोलाउनुहुन्छ प्रिमियरमा आएर हेर्नु पऱ्यो भनेर, कहिलेकाहीँ त्यसो हुन्छ, नत्र मिलेर समय भएसम्म म चाहिँ गएर टिकट काटेरै हेर्छु सिनेमा।
हेर्नु यहाँ त टिकट काट्दिए है, उठाइदिए है, यो प्रथा छ।
हो, अहिले तपाईँले भन्न खोजेको र ठ्याक्कै म अब जोडिन आइपुगेँ। तपाईँले एउटा सन्दर्भ गजबको उठाउनु भयो।
हजुर,
निर्माताहरू, निर्देशक, कलाकारहरू हामी सबैजना गयौँ भने हामी कम्ती भने 5,000 7,000 माथि छौँ। एक एकवटा टिकट काट्यौँ भने पनि 5-7 हजार टिकट काटिन्छ हो।
काटिन्छ सर,
अर्को 5-10 हजार टिकट दर्शकले काटिदिनु, सिनेमाको लगानी उठ्छ,
उठ्छ सर।
सानोतिनो लगानीहरू। त्योभन्दा ठुलो छ भने त्यही अनुसारको जानु पर्यो। दोस्रो, अहिले सिनेमा हलमा अर्थात् सिनेमा क्षेत्रमा देखिएको सबैभन्दा ठुलो समस्या आज लाग्दैन, जसलाई परेको छ त्यसले बगेको छ। भोलि यो सिनेमाले यति विकराल स्थिति ल्याउँछ, नेपाली सिनेमाहरू जति बनाएको छन् उनीहरू डुब्छन् र नेपाली सिनेमामा काम गर्नेहरू पलायन निश्चित छ। त्यो हो। गएर त्यो रातो देखाउने नाममा टिकट किन्ने निर्माताले या निर्मातालाई टिकट किन्न लगाउने हलहरूमा तपाईँको चाहिँ, नत्र सो नै भोलिपल्ट पल्लो कुनातिर पुग्छ।
हजुर, लगाउनु के हलले नै गरिराखेको हो कि के हो सर?
हलले कति गर्यो त्यो मलाई ठ्याक्कै थाहा आइडिया भएन, त्यो त हलवालाहरूले भन्लान्।
हजुर
तर हामी चलचित्र कर्मीहरूमै त्यो कमजोरी चाहिँ देखियो। गएर टिकट किनेर सिट बुक गरेर अब यहाँ सिनेमा रिलिजको त सङ्घारमा छु, 2-3वटा ग्रुप छन्, हामीलाई टिकट कहिले आउँछ, फलानाले 40वटा टिकट ल्याइदिएको थियो, फलानाले 50वटा टिकट ल्याइदिएको थियो फलानु फिल्मको, हामीलाई टिकट कहिले ल्याइदिने हो? अनि सके पनि के को टिकट ल्याउने, के को टिकट ल्याउने? टिकट त
बिचौलियाहरू सलबलाउन थालिसक्यो।
टिकट काट्ने हो यार, होइन? म भनेर कोही मेरो साथीभाइ छन् भने मलाई टिकट माग्ने होइन, मेरो सिनेमा गएर टिकट काटेर हेर्ने हो। त्यो उहाँले हेरेको 300-400को टिकटको रेट कति छ, त्यो टिकटको रेट चाहिँ मलाई गरेको सहयोग हो नि त, मेरो सिनेमालाई गरेको सहयोग हो नि त। 50वटा टिकट त्यो मान्छेलाई लगिदिएर अनि मैले भने म सबै काम गर्छु, बरु मेरो सिनेमामा भोलि दर्शक नहोलान्, मलाई अब भएन परेन, म टिकट काटेर चाहिँ दर्शक आएर मेरो सिनेमा हेरिदेऊ चाहिँ भन्दिनँ। किनकि दर्शकहरूलाई राम्रोसँग थाहा छ, त्यो जो दर्शकसँग कम पैसा छ अर्थात् दर्शक थोरै मात्रै सिनेमा छानेर हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरू टिकटै काटेर जानुभएको छ। अब जो दर्शक गएर पनि त्यो सिनेमा हेरेर बाहिर आएर चाहिँ गाली नै गर्ने हो। तपाईँले पिज्जा ल्याएर खुवाउनु भयो भने ए त्यो यसमा नुन बढी रहेछ भनेर भन्ने खालकै मान्छेहरूलाई टिकट लगाएर दिने हो हामीले। त्यो कारणले गर्दाखेरि अहिले सिनेमा क्षेत्रमा चाहिँ यो भयावह स्थिति छ। यो स्थितिले नेपाली सिनेमा क्षेत्रलाई काहीँ कतै पनि सहयोग पुर्याउँदैन।
नयाँ आउने प्रड्युसरहरूलाई त यस्तो भयो भने त गाह्रो हुन्छ नि सर,
नयाँ न पुरानो, नयाँलाई त थाहा नै हुँदैन, थाहा नपाएपछि सो नै पाउँदैन होइन। सो नै हलमा सो जब दर्शक आउँछ तब न हलले पनि सो दिने हो। दर्शकै राम्रो टाइममा दिँदा पनि दर्शकै आएन भने त्यो सो त कि त हटाउनु पऱ्यो, हलको पनि खर्च छ, बिजुली खर्च, स्टाफ खर्च, दुनियाँ खर्च छ, करोडौँ लगानी छ, उसले सो सार्छ अर्थात् सो दिँदैन।
करोडौँको लगानी छ,
सो नदिएपछि हामीलाई लाग्छ हलले हामीलाई हेप्यो भन्ने लाग्छ। अब दर्शक आउनलाई, किनकि दर्शकसँग हामी पुग्नै सकिरहेको हुँदैनौँ, नयाँलाई त्यो कुरो थाहा नै हुँदैन। अब पुरानाले के गर्छन्, शुक्रबार र शनिबार यो रातो यति देखाउनु पायो भने आइतबारबाट त माउथ पब्लिसिटी पनि त सुरु हुन्छ नि। हो, त्यही माउथ पब्लिसिटीको माहौल बरु पहिला बनाउँ न,
अनि मात्रै फिल्म चल्ने भयो।
माउथ पब्लिसिटीको माहौल पहिला बनाऊ, टिकट नकिनौ कि हललाई निर्माताले टिकट किनिदिनु र दर्शकले टिकट किन्नु हललाई केही पनि फरक छैन। दर्शकले टिकट किन्ने हो, त्यो जहाँ गए नि हललाई त पैसै जाने हो। सोको लागि दर्शकै गएर टिकट किनिदिनु भयो भने नेपाली सिनेमाप्रतिको सम्मान पनि भयो, माया पनि भयो, भाषा संस्कृति माया। यहाँनिर बाहिर बसेर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो देश, हाम्रो त्यो दुनियाँ कुग्लेर होइन कि देखिने ठाउँमा जानु पऱ्यो कि सबैजना आम मान्छे पनि हलसम्म पुग्नु पऱ्यो, कला संस्कृतिको प्रवर्धन गर्ने हो भने।
हजुर,
अब यहाँनिर चाहिँ ल्याएर एउटा कुनै विदेशी सिनेमा आउँछ भने त्यो सिनेमाको लागि राति 2 बजीसम्मको टिकट बुक गरेर हाम्रो जाने चलन छ। ए बाबा नजानुहोस् भन्दा केही छैन, जानुहोस् यार, जति मन लाग्छ जानुहोस्, तर थोरै समय नेपाली सिनेमालाई दिनुहोस् न, थोरै समय के, थोरै समय थोरै पैसा।
उहाँहरूको इच्छा हो
तपाईँले त्यहाँ महिनामा 5वटा हिन्दी हेर्नुहुन्छ भने अर्थात् इङ्ग्लिस हेर्नुहुन्छ भने, विदेशी सिनेमा हेर्नुहुन्छ भने कमसेकम 2टा सिनेमा त नेपाली हेरिदिनुहोस्। अब यो भन्दै गर्दाखेरि सिनेमै र गतिलो बन्दैन, कहाँबाट हेर्नु, आउने एन्सर त्यही नै हो, क्वेसन त्यही नै हो। जब हलमा गएर सिनेमा हेर्नुभन्दा गतिलो बन्यो बनेन कसरी थाहा हुन्छ?
भने।
अब तपाईँको स्वाद कहाँ छ? त्यो 500 करोडमा बनाएको सिनेमाको स्वाद छ तपाईँलाई, अनि हामी 2 करोडमा बनाउनेले त्यो स्वाद त हामी पस्किन सक्दैनौँ। हाम्रो त उही सिस्नो र ढेँडो मात्रै हो होइन, हाम्रो बर्कत भनेको सिस्नो ढेँडो गुन्द्रुक भात।
हजुर, जस्तै यो निर्माता सङ्घ छ हाम्रो, थोरै छोटकरीमा हजुरले पनि भन्नुभयो, निर्मातामा हाम्रो अहिले नवल दाई हुनुहुन्छ होइन, निर्माता सङ्घले चाहिँ विशेष प्रड्युसरलाई चाहिँ कस्तो खालको चाहिँ एउटा स्पेस दियो भने चाहिँ अलिकति सेफ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर नभन्दा हजुर,
के छ, संस्था खोल्ने मात्रै हो कि निर्मातालाई सेभ गर्ने कुनै बाटो पनि बनाइदियो?
म यहाँलाई एकदम टु बी अनेस्ट भनौँ, म पनि केही सङ्घ संस्थामा आबद्धै छु, केही संस्थाको नेतृत्वमा पनि छु। केही संस्थाहरूले आवाज उठाउँछन्, केही संस्थाले त्यो पनि उठाउँदैनन्। अब निर्माता सङ्घले गर्न सक्ने ठाउँ धेरै थियो। समस्या के छ भने निर्माता सङ्घमा नवलजीले नेतृत्व गरिरहनु भएको छ, बोल्नुहुन्छ उहाँले, आवाज पनि दमदार रूपमा राख्नुहुन्छ, उहाँको टिमले राखेको पनि छ, तर सुनवाई कति भयो भन्ने कुरा पहिलो कुरा हो।
हजुर
निर्माताले बनाएको सिनेमा, मैले अघि भनेको थिएँ, सिनेमा हलमा चल्नु पर्यो।
हजुर,
सिनेमा हलमा चल्दै गर्दा हलवाला पनि बाँच्नु पर्यो, निर्माता त अभियसली बाँच्नै परिगयो।
बाँच्नु पर्यो,
जब हलवालाले सिनेमा चलाउँदाखेरि ऊ सर्भाइभ हुन सक्यो, निर्माताले आफ्नो लगानी बचाउन सक्यो भने पछाडि जब ऊ हुने हो। अब यहाँ यो बहस गऱ्यो भने धेरै लामो हुन्छ।
धेरै लामो हुन्छ छोटकरीमा।
जस्तो कलाकारको पारिश्रमिक करोडको हाराहारी पुग्ने बेला भइसक्यो,
फिल्म हलमा चल्दैन,
फिल्म हलमा चल्दैन, अनि निर्माताले त्यो कहाँबाट ल्याएर पैसा बनाएको, ल्याएर चाहिँ सिनेमा बनाएको हुन्छ, भोलि त्यो सिनेमा चलेर पैसा रिटर्न छैन, अनि त्यहाँबाट आफैले टिकट गरेर मेरो सिनेमाको यति चल्यो भनेर भन्नु छ, भोलि पलायनको बाटो हो, त्यो गर्न दिनु हुँदैन। निर्माता सङ्घले आवाज यस्तोमा उठाउनु पर्यो जुन नेपाली सिनेमाको प्रवर्धनको लागि होस्।
जस्तै कति नयाँ फिल्महरू मेकरहरू जस्तै प्रड्युसरहरू, तपाईँ त अब आफू प्रोडक्सन हाउस होइन, तपाईँले अब अलिकति पछि जोड होला, नयाँ प्रड्युसरहरू धेरै आउनुहुन्छ, फिल्म ट्याङडुङ बनाउने, कति त तपाईँको एडिटिङमै छन् फिल्म होइन, खोइ त आएको पनि त छैन नि फिल्म तपाईँको कति त पोस्ट प्रोडक्सनमै रोकिएको छ नि त।
बन्दैन नि, धेरै धेरै त बन्दैन, ठाउँ ठाउँ रोकिन्छन्।
पछि चाहिँ तपाईँको कति बिचराहरू करोडौँ खर्च गरेर रेड पान्डा भएको छन् कि प्रड्युसरहरू।
त्यो बनाएर कति त्यो हार्ड डिस्कमा।
होइन, होइन, यसको लागि जस्तो चलचित्र विकास बोर्डले, जस्तो दिनेश दाईको नेतृत्वमा चलचित्र विकास बोर्डमा त्यो एउटा अभियान प्रारम्भ भएको छ। चलचित्र विकास बोर्डले एउटा डेस्क नै सञ्चालन गरिरहेको छ अहिले निर्माताहरूलाई, नयाँ जाने निर्माता निर्देशकहरूलाई चाहिँ कार्ययोजनाहरू प्रस्तुत गर्न लगाउने कसरी भन्छ लगायतका निर्देशक समाजले पनि हजुर निर्देशकले पनि निर्देशक समाजले पनि निर्देशकहरूलाई चाहिँ कसरी अवेरनेस गराउने भन्ने छ।
हजुर, अहिले दिनेश दाइले
निर्माता सङ्घले पनि त्यो काम गर्नुपर्छ, सायद गरिरह पनि होला। म चाहिँ यति भन्छु, नयाँ आउने अर्थात् त पुराना अब कतिपय त्यो टाइममा बनाएर बिचमा ग्याप भएर फेरि आउँदै हुनुहुन्छ, सिनेमा बनाउनु मात्रै पनि ठुलो कुरो होइन, त्यस पछाडिको पब्लिसिटी र सिनेमा प्रदर्शनसम्मको तनाव अर्कै हुन्छ।
ठुलो कुरो होइन होइन।
अब पहिला पहिला म जति बेला एडिटिङ गर्थेँ, पोस्ट प्रोडक्सन थियो, विज्ञापन बनाउन हामी कहाँ आउनुहुन्थ्यो, सिनेमा सुटिङभरि पैसा, सुटिङमा कहाँ हुन्छ, उहाँहरू घुम्न जाने पैसा हुन्छ, त्यो मोज मस्ती जाँड रक्सी दारू पानी पार्टी सार्टी दुनियाँ गर्ने पैसा हुन्छ निर्मातासँग, त्यो टिमसँग। जब सिनेमा बल्ल अनि त्यस पछाडि बिचमा सुटिङ सकिँदै जान्छ, पैसा सकिँदै जान्छ, अनि कम्प्रोमाइज हुँदै जान्छ। त्यस पछाडि एडिटमा आइसकेपछि त्यो बडो करबल जोडले दुनियाँ गरेर सिनेमाको काम सकिन्छ। अब त्यस पछाडि आउँछ पब्लिसिटी डिजाइन गर्नु पऱ्यो, पब्लिसिटीका लागि चाहियो, मिडियाको लागि विज्ञापनका लागि पैसा छुट्याउनु पऱ्यो, हलका लागि अब अहिले त इन्कोड गर्नु पऱ्यो, पहिला रिल बनाउनु पर्थ्यो, अहिले फुटेज अहिले त डिसी बनाउनु पऱ्यो, लगेर चाहिँ त्यो इन्कोड गर्नु पऱ्यो, इन्कोडको चार्जहरू छ, दुनियाँ छ।
अहिले त फुटेज
त्यो चिजहरूको बारेमा पैसा पछिल्लो लड कति पैसा लाग्छ, प्रदर्शन क्रममा लाग्ने पैसाको र पब्लिसिटीका लागि लाग्ने पैसाको दिमागमा, निर्माताको दिमागमा हुँदैन हुँदैन, कसैले भनिदिएकै हुँदैन। उसलाई थाहा हुन्छ सुटिङसम्मको प्रि प्रोडक्सन, सुटिङ र पोस्ट प्रोडक्सनको मात्रै। पोस्ट प्रोडक्सन पनि के हो, भिएफएक्समा खर्च कति लाग्छ, कति समय लाग्छ, यी चिज थाहा हुनु भइरहेको हुँदैन। र त्यो चिजले गर्दाखेरि सुरुमा लगानी ढ्याकै लगाएर उनीहरूले काम गरिरहेको हुन्छ, पछि लगानी पुग्दैन, कतिपय सिनेमा ती रोकिन्छ, कतिपयले चाहिँ घर जग्गा धितो राख्ने, ऋण खोज्ने, मिटर ब्याजमा खोज्ने, केमा खोज्ने, अब दुनियाँ देखाएको छौँ। त्यस पछाडि ल्याएर सिनेमा कम्प्लिट गर्यो, सिनेमा कम्प्लिट गरेपछि फेरि प्रदर्शनको लागि पैसा चाहियो, फेरि त्यहाँ खोज्यो। अब त्यस पछाडि पनि सिनेमा चलेन भने ऊ बनिवास छैन, ऊ देशमा छैन।
रेड पान्डा
अनि सबभन्दा पहिलो कुरो त्यसको लागि चाहिँ सिनेमा सिकेर नयाँ आउने निर्माता, निर्देशक, कलाकार जो छ, जति आउँदै हुनुहुन्छ, सिनेमा बुझ्नु पर्यो।
सिकेर बुझेर इन्डस्ट्री के हो होइन। जस्तै तपाईँलाई अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ र हजुरलाई मैले समग्रमा छोटकरीमा केही क्वेसन गर्छु हजुरलाई पनि। र हामी तपाईँलाई अहिले रिसेन्टली जस्तै अब ढुङ्गे युगदेखिको यो चिठीसम्मको आउँदाखेरि नि रिलिजको टाइममा तपाईँलाई कतिको गाह्रो भएको छ सर? मलाई धेरै गाह्रो भएको छ सुनेको।
अब म होइन, म यसलाई सत्य भनौँ कि घुमाएर भनौँ?
होइन, सत्य नै भनिदिनुहोस्। म चाहिँ सिधै भनिदिन्छु, मैले केएफएक्समा हलै नपाएर नवल दाइले भनेर पाएको।
होइन, अब भोलि हल त 17-18 गते डिस्ट्रिब्युटर निकाल्ने कुरा उहाँहरूले निकाल्नु होला होइन।
गोपाल कायस्थजी हो मेरो
ए हजुर, अब म यसमा धेरै विषय हलसँग सोको विषयमा जाँदिनँ, किनकि यो वितरक र हलवाला बिचको कुरा हो, मेरो ब्रिज त
टेन्सन त तपाईँ एउटा प्रोडक्सन हाउस भएपछि तपाईँलाई टेन्सन छ नि सर।
होइन। अब म यो त्यही त म भन्दैछु, म घुमाएर भनौँ भने मलाई खासै चिन्ता छैन, खासै चिन्ता छैन, तर एकदमै बडो सङ्घर्षपूर्ण अवस्थामा चाहिँ दौडिनु परेको छ। अब साँच्चै भनौँ भने बाउको होइन हजुरबाउको बिहा देखिने अवस्था हो यो, त्यो देखिरहेको छु म।
हो, मैले देखाएको थिएँ।
यो चौथो सिनेमा हो, तेस्रो सिनेमा रिलिज भएको होइन।
हजुर,
मैले अहिलेको यो समय जति म आफूलाई भएको प्रेसर चाहिँ मैले भोगेको छैन, किनकि म त्यति बेला वितरकहरूले धेरै तनाव लिन्थे, को को के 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 हुन्थ्यो। अब अहिले वितरकले मात्रै तनाव लिएर पनि भएन, सिनेमा कन्टेन्ट म गजब छ, म बेच्न सक्छु भन्ने हिम्मत छ, मेरा कलाकारहरू गजब छन्, उनीहरू मार्फत त्यो जान सक्छ भन्ने हिम्मत छ। अब कसरी जान्छ होइन।
हजुर
त्यो प्रेसर त म त्यो बयान गर्नै सक्दिनँ अब, किनकि भोलि त एक झड्का,
हजुर हजुर
भोलि सडकमा आउने या अब स्थिरै रहने होइन, जहाँको तहीँ त रहनु पऱ्यो नि, एटलिस्ट तल त झर्नु भएन नि। भनेपछि सिनेमाको निर्धारण भनेको बिहिबार बेलुकै हुने अवस्था छ, शुक्रबार पनि पुग्नु पर्दैन।
हजुर
र बिहिबारले शुक्रबारले बिहिबारको छनक शुक्रबार के अरे शुक्रबारको छनक बिहिबारले देखायो भने फेरि शनिबारको शुक्रबारले, शनिबारको आइतबारको शनिबारले देखाउने अवस्था छ। पहिला जस्तो हलमा गएर टिकट काट्ने छैन, अहिले त अनलाइन काट्छन्। तर फेरि त्यति हुँदै गर्दा अहिले चाहिँ डोर सेल पनि हुँदो रहेछ, मतलब विन्डो सेल पनि हुँदो रहेछ, मतलब झ्यालमै गएर टिकट काट्ने चलन पनि रहेछ।
हजुर हजुर।
सिनेमा प्रदर्शन बक्स अफिस छ, सिनेमा जटिल छ।
अहिले त बक्स अफिस पनि लाग्नुहुन्छ होइन? हजुर
जति हामीले देख्छौँ बाहिर जाँदा जाँदा फिल्मवाला भनेको छ, अब कतिलाई हो ए फिल्मवाला यस्तो बाबा भने होला, कोहीलाई ए फिल्मवाला भन्ने होला। तर यहाँबाट चाहिँ के अरे हामी यहाँ बसेर यति गफ गरेका छौँ, यति हाम्रा अनुभवहरू आदान प्रदान गऱ्यौँ। तर त्यो गर्दै गर्दाखेरि के हुन्छ भने अब सिनेमाको डेट आइसक्यो भने 8-9 दिनमा त रिलिजमा जानु छ, पब्लिसिटी पुगेन यार, त्यहाँ के पुगेन यार, त्यहाँ अझ 5वटा मिडियामा अझ बोल्नु पाए अझ धेरै जान्थ्यो होला, अझ 100जना मान्छे जति भेट्न पायो भने त्यो अझ त्यहाँबाट चाहिँ 1000जना मान्छे हलसम्म पुर्याउन सकिन्थ्यो होला यार। गर्ने के त, दिमाग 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 त्यो त्यत्तिकै त्यत्तिकै चलिरहेको हुन्छ। त्यो निर्मातालाई त्यति प्रेसर हुन्छ। अब त्यसमा कलाकारहरू नवराज, अर्को गोपाल दाइ म कति बेला कहाँ भनेर गोपालको अर्को थियो, ऊ अर्को कार्यक्रममा मूलपानी कता कार्यक्रममा हेरिरहेको थियो, त्यो भदौ 20 गते चिठी है भनेर हिँडिरहेछ, सञ्जित अर्को हिँडिरहेछ, खबपु अर्कोतिर हिँडिरहेछ, अर्को श्रीदेव भट्टराई,
सबै कलाकारले तपाईँलाई अहिले सपोर्ट गरिरहेको छ।
अब श्रीदेव भट्टराई उहाँ भियतनाम पुगिरहेछ, त्यहाँ भदौ 20 गते हाम्रो सिनेमा है हेर्नुपर्छ उतिरहेछ। भनेको मतलब सबै साथीभाइको सहयोग छ। अब मलाई साथीभाइले दिने सहयोग मोरल सपोर्टदेखि लिएर त्यो यो रहन्छ। सबैभन्दा ठुलो त दर्शकको साथ चाहियो।
कतिवटा स्क्रिनमा लाग्दैछ सर यो डिटेल केही दिइसक्नु भएको छ?
होइन, मलाई 60वटा हलको डिटेल पठाउनु भएको छ। अब हलहरू अझै थपिँदै जान्छ होला। अब त्यो गर्दाखेरि सो त अब 60 गएर चाहिँ कमसेकम 100 प्लसै होला नि सो त। अब त्यो पनि त्यो 18 गते मात्रै हो, त्यो बुकिङ खुल्ला गर्ने बेला मात्रै थाहा हुन्छ कहाँ कहाँ के के भयो, कसरी थाहा हुनु अगाडि।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो मुभीबाट?
मलाई चाहिँ कन्टेन्ट वाइज चाहिँ मुभी मजाले चल्छ जस्तो लाग्छ, दर्शकले एकदम मन पराइदिनुहुन्छ। किनभने योभन्दा अगाडिको हरेक नेपाली मुभीहरू सिमिलर सिमिलर टाइपको भयो, तर यो एकदम डिफ्रेन्ट कन्टेन्ट भएको मुभी हो। त्यो कारणले पनि दर्शकहरूले हलसम्म पुगेर मजाले हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। ढुक्क हो।
तपाईँको एक्टिङ यो मुभीमा कुन क्यारेक्टरमा छ? एउटा एक्टिङ गरिदिनुहुन्छ?
त्यो त अहिले नगरौँ होला है, त्यो अब दर्शकले हलमै पुगेर हेर्नुहुन्छ। यो क्यारेक्टर त खास मैले अहिलेसम्म सो गरेको थिइनँ होइन, त्यसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ गरौँला, अब आज चाहिँ नगरौँ होला।
एउटा गरिदिनु न,
यो चाहिँ फिरन्तेको
फेरन्त के गरिदिनु न एउटा।
फेरि त्यो गर्नुहोस् ल, दर्शकहरूलाई गरिदिनुहोस्।
जामा लाउने हाम्रो यो चिठी भन्ने मुभी भाद्रको 20 गते चाहिँ नेपालको सम्पूर्ण हलहरूमा लाग्दैछ है, सबै गएर हेर्नु होला नि है त।
हस्, thank you so much. अब चिठीलाई एकदम शुभकामना दिन चाहन्छु हाम्रो अभिरा पोडकास्ट टिमबाट पनि, र सफल होस्। अन्त्यमा हाम्रो दर्शकहरूलाई डाइरेक्टर साहब के भन्न चाहनुहुन्छ चिठीबारे, र चिठी के के लेख्नु हुँदैछ दर्शकलाई?
म यति भन्छु होइन, दर्शकलाई त्यो एउटा कोसेली छ, हलसम्म आउनुहोस्, चिठी हेरिदिनुहोस्। चिठी एउटा सन्देशमूलक मनोरञ्जनात्मक कमेडी सिनेमा हो, एकदम यो हरर जनरा छ यसमा। 2 घन्टा 1 मिनट, मैले यो एकदम जहाँ पनि भन्ने गरेको छु, 2 घन्टा 1 मिनट यहाँहरू आएर फुल इन्जोय, यो कन्फिडेन्टका साथ भन्छु, यहाँहरूलाई विश्वस्त म तुल्याउन चाहन्छु। 2 घन्टा 1 मिनट यहाँहरूले हलमा छिरेपछि निराश हुनु पर्दैन। चिठीले केही म्यासेज दिएको छ, त्यो म्यासेज पक्कै पनि देश र समाजका लागि नै छ, तर त्यो म्यासेज जबरजस्ती थुपारिएको म्यासेज छैन। क्यारेक्टरहरूले त्यो म्यासेजलाई क्यारी गर्दै जान्छन् र तर रमाइलो गरी यहाँहरूलाई हँसाउँदै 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 हाँस्दै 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 यहाँहरूले त्यो सिनेमा हेर्न सक्नुहुन्छ। र भदौ 20 गते आफ्नो पाएक पर्ने ठाउँमा हलमा गएर सिनेमा हेरिदिनु होला। कति बेला सो राख्नुहुन्छ वितरकहरूले, हलवालाहरूले, त्यो सोको जानकारी भइ नै हाल्छ। र म यहाँहरूलाई एकदमै हार्दिकताको साथ अनुरोध गर्दछु, चिठी तपाईँ हाम्रो आफ्नै सिनेमा हो र हामी यही देशमा बसेर मेहनत गरिरहेका छौँ र तपाईँ हामी यही देशका लागि केही गरौँ, कला संस्कृतिका माध्यमबाट हामी गर्दैछौँ, हामीलाई साथ दिनुहोला।
तपाईँ के भन्न चाहनुहुन्छ?
र यो इन्टरनेटको जमानामा है हामीले चिठीको ट्विस्ट लिएर आएको छौँ। पक्कै मलाई लाग्छ तपाईँहरू यो विषयमा अलिक कौतूहलता हुनुहुन्छ भने फेर हुनको लागि भदौको 20 गते हलसम्म पुग्नुहोला, एकदमै इन्जोय गर्नुहोला।
र यति भन्दै म अदिरा पोडकास्ट र पृथ्वीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
हाम्रो एकदम पछाडि पर्दा पछाडि बसेर हाम्रो हिरो छायाकार भाइ हुनुहुन्छ, जति पनि इन्टायर टिम हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले अघि सुरुमै जोडेको छु, कला, संस्कृति, भाषा, साहित्य यी हाम्रा निधि हुन्, सम्पत्ति हुन् र यिनलाई जोगाउनको लागि तपाईँ हामी जो जहाँ जो अवस्था जुन अवस्थामा छौँ हामी सबै मिलेर जोगाउँ।
हजुर हजुर सर,
यो एउटा सिनेमाको कुरो अर्थात् यहाँ एउटा चाहिँ मिडियाको कुरा मात्रै होइन, कला, संस्कृति, भाषा, साहित्य, सङ्गीत यी सबै चिज हाम्रा अमूल्य निधि हुन्, हाम्रा आफ्ना हुन्। त्यो चाहे राईको होस्, चाहे लिम्बूको होस्, चाहे तामाङको होस्, चाहे त्यो छेत्री बाहुनको होस्, चाहे नेपाल भाषाका जति पनि साथीहरूको होस्, यी सबै भाषा संस्कृति हाम्रा हुन्। र यी जोगियो भने हामी नेपाली हौँ, हामी हौँ, र यी जोगिएन भने हामी कोही पनि होइनौँ। यी हामी एकअर्कामा परिपूरक छौँ। र तपाईँहरूले जुन अभियान सञ्चालन गर्नुहुन्छ मिडिया मार्फत, त्यसलाई निरन्तरता दिनुहोस्। भाषा साहित्य संस्कृतिलाई एकदमै यहाँहरूले पुर्याउनु भएको योगदान अतुलनीय छ र हामी त सिनेमा मार्फत लिएर आइरहेछौँ र म विभिन्न माध्यमबाट पनि हामी आइरहेछौँ। सिनेमा एउटा माध्यम हो, एउटा व्यवसाय पनि हो।
हजुर सर,
हामी सिनेमा माध्यमबाट देखाउने एउटा विषय भयो र त्योभन्दा पछाडि सिनेमा बन्नुभन्दा अगाडि म नेपाली हुँ र म नेपाली भएको हैसियतले यी सबै नेपालभित्रका भाषा संस्कृति यी मेरा पनि हुन् भन्ने मलाई लाग्छ। त्यो हुनाले म चाहिँ सदैव यीप्रति बढी जवाफदेहिता हुनुपर्छ। म आफै पनि, राज्य दोस्रो कुरा हो, सबभन्दा पहिला म जवाफदेही भयो भने राज्य पनि जवाफदेही छ, समाज जवाफदेही छ र हामी सबै जवाफदेही भने हाम्रा निधिहरू जोगिन्छन् र हाम्रा निधि जोगाउँ, यति भन्न चाहन्छु। हस् हस्
हस्, thank you so much sir, यहाँसम्म आइदिनु भयो र हजुरहरूसँग भेट्न पाइयो हाम्रो कलाकार साथी र हजुरसँग भेट्न पाउने मौका पाएँ मैले पनि।
thank you so much sir. हजुर,
र एकदम फिल्मको चिठी मुभीको चाहिँ एकदम सफलताको शुभकामना दुवैजनालाई र
thank you.
हस् हस्
होल टिमलाई र सबै कलाकारले अझ प्रमोसनको लागि सपोर्ट गरिदिनुहोस् हाम्रो डिरेक्टर साहबलाई भन्दै म नि हजुरहरूसँग बिदा हुन चाहन्छु।
हजुर,
हस्
हस्, thank you so much sir.
धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते दर्शकवृन्द, अहिले हाम्रो चिठीको मुभीको बारेमा हाम्रो डिरेक्टर साहब र हाम्रो जामालाउने कलाकार सरसँग यति मिठो कुराकानी त हजुरहरूले सुनि नै हाल्नुभयो। र आज कस्तो लाग्यो प्रोग्राम? आज चाहिँ अलिक इन्ट्रेस्टिङ भयो किनभने चिठी मुभी आउँदैछ भदौको 20 गते र सबै दर्शकहरूले हेरेर माया गरिदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ र अनुरोध गर्दछु। चिठी उहाँहरूले काटिसक्नुभयो, अब रिप्लाई दिन चाहिँ हामी हलमै जानुपर्छ। हामीले नेपाली मुभीलाई माया गर्नुपर्छ र नेपाली मुभीलाई हामीले माया गरियो भने अरू मुभी पनि राम्रो तपाईँहरूसँग सामु ल्याउने मौका पनि पाइन्छ। र उहाँहरूसँग त मैले बिदा मागिसकेको छु हजुरहरूको सामुने नै, र आगामी दिनमा अझै राम्रो मुभी उहाँहरूले बनाउनुहोस् र राम्रो कलाकार बन्नुहोस् भनेर उहाँलाई पनि एकदम शुभकामना दिन चाहन्छु। र चिठीको होल टिम, टेक्निसियनदेखि लिएर डिरेक्टर, प्रोड्युसर जो जो हुनुहुन्छ यो फिल्मभित्र समग्रमा फिल्मको तपाईँको उहाँहरूले कस्तो खालको छ भनेर त उहाँले भनिसक्नुभयो, मैले फेरि यहाँ भन्न पनि मिलेन। र OSR मिडियाबाट उहाँहरूले चाहिँ टिजर हालिसक्नु भएको छ, ट्रेलर पनि त्यहाँ छ, हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हामीले सबैले चिठी मुभीलाई माया गरिदिउँ भनेर म अनुरोध गर्न चाहन्छु। र यति भन्दा भन्दै हजुरहरूसँग पनि बिदा माग्ने म टाइम भइसकेको छ र म पृथ्वी राई बिदा हुन चाहन्छु। अदिरा पोडकास्ट हेरेर सबैले माया गरिदिनुहोस्। हामी सबैको पोडकास्ट हो र सबैको लागि मैले राम्रो राम्रो कार्यक्रमहरू ल्याउने जमर्को गर्नेछु। यति भन्दै बिदा हुन चाहन्छु। म पृथ्वी राई, हस्त, बाई बाई, जय नेपाल।